नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। चुनाव सकिएको छ, अब चुनाव पछाडि यसका नतिजाले पारेका पराकम्पनहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा हामी नियमित संवाद गर्दै जानेछौँ। आज हामीसँग शिलापत्रको स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की। दाइ, यहाँलाई स्वागत छ।
नमस्ते।
चुनाव त एकदमै नेपाली कङ्ग्रेस जो तपाईँहरूको लागि एउटा अनपेक्षित नतिजा रह्यो होइन, किनकि नेपाली कङ्ग्रेसले एउटा नयाँ नेतृत्व चयन गरेर गइसके पश्चात यस्तो नतिजा नआउला, घोषणापत्रमा पनि यहाँले भन्नुभएको थियो 100 सिट पार ल्याएर चाहिँ गगनलाई प्रधानमन्त्री बनाउने भन्ने जुन लक्ष्य थियो त्यो लक्ष्यमा त ब्रेक लाग्यो नि, कसरी समीक्षा गर्नुहुन्छ?
होइन, यसलाई यसरी ल्याउँ। हामी चाहिँ के भन्छ भने दुईवटा चाहिँ अप्ठ्यारोलाई सामना गर्दै थियौँ। एउटा 23-24 गतेको घटनासँग पनि हामी चाहिँ के भन्छ भने प्रत्यक्ष रूपमै जोडिएको भन्ने जनताको के भन्छ आरोप छँदै थियो। त्यसलाई चाहिँ हामीले चाहिँ मलामीको रूपमा लिएर नुहाउनुपर्छ, नुहाएर जनतामा जाउँ होइन, घर छिर्दा पनि नुहाएर छिरिन्छ नि त मलामी गरेर आएपछि। त्यस कारण निर्वाचन चाहिँ घर हो भोलिको लागि, त्यस कारणले घर छिर्दाखेरि चाहिँ नुहाएर जाउँ भनेर विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशन पनि के कस्तो भयो भने सुखदायी, सबै युनाइटेड हुने खालको विशेष महाधिवेशनले त्यो सन्देश दिनलाई हामीले के भन्छ भने सकेनौँ होइन, सकेनौँ। त्यस कारणले गर्दा दुईवटा के भन्छ भने घाउ चाहिँ हामीसँग हुँदाहुँदै एक त नुहाएर आउँदा पनि हामीले के भन्छ भने नुहाएर आउँदा पनि हामीले चाहिँ एकदमै त्यो छुई छाई छाछुत भइरहेको थियो एकातिर भने, अर्कोतिर पनि हाम्रो आफ्नै के भन्छ आन्तरिक रूपमा चाहिँ हामी चाहिँ एक भएर जाने अवस्था सिर्जना भइसकेको थिएन। निर्वाचन आयोगको के भन्छ भने निर्वाचन आयोगभित्रै एकदमै ठुलो के भन्छ लिएर जानु पर्यो, अदालतको के भन्छ भने मुद्दा चाहिँ अहिलेसम्म रहि पनि रहेछ। त्यो दुईटाको बावजुद पनि निर्वाचनमा जानुपर्ने अवस्था चाहिँ सिर्जना भइसकेको थियो। किनभने नेपाली काङ्ग्रेस चाहिँ निर्वाचनबाट भाग्नुहुन्न, यसको चाहिँ सिद्धान्त, विचार, विधान होइन या मूल्य र मान्यता भनेकै यसको मेन के भन्छ भने तपाईँलाई जड भनेको निर्वाचन हो होइन। अनि निर्वाचनको चाहिँ जनताले दिने म्यान्डेटबाट चाहिँ पर भाग्नुहुन्न भन्ने हाम्रो चाहिँ के भन्छ मान्यताले गर्दा पनि हामी निर्वाचनमा जानुपर्ने थियो। यद्यपि यसमा निर्वाचनमा हार हुने जित हुने भन्दा पनि काङ्ग्रेसको चाहिँ जित यो मानेमा भएको छ कि काङ्ग्रेस जन्मिँदैखेरि चाहिँ प्रतिस्पर्धीसहित जन्मेको पार्टी हो। यसको के भन्छ जन्म चाहिँ कसरी भयो भने विचारसहितको हो। यो अहिलेको तपाईँले हेरेको जस्तो भिडभाड योबाट होइन, धेरै के भन्छ बौद्धिक व्यक्तित्वहरू बसेर विचारसहितको होइन, विचारसहितको र के भन्छ भने मार्ग निर्देशनसहित चाहिँ जन्मेको पार्टी हो। विचार के भयो? बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हुनुपर्छ भनेर जन्मिएकोले त्यो चाहिँ के भन्छ कहिले आफू पनि जित्न सक्छ, कहिले अरूले पनि जित्न सक्छ, जसले जिते पनि काङ्ग्रेसको जित भयो।
यो त अनपेक्षित भयो नि, 18 सिटमा खुम्चिनु पर्यो कङ्ग्रेस, समानुपातिकमा 17.5 लाख भोटमा खुम्चिनु पर्यो, यो त अनपेक्षित भयो।
सिद्धान्त त
यसले फेरि काङ्ग्रेस फेरि उठेर लिएर जानका लागि, पहिलेको पोजिसनमा आउनका लागि होइन, कङ्ग्रेसले आत्मसात गरेका नीति सिद्धान्तहरूलाई भोलि इम्प्लिमेन्ट गर्नका लागि सत्तामा जानुपर्छ। त्यहाँ जानका लागि त अब धेरै लामो बाटो तय गर्नुपर्ने अवस्था बन्यो नि होइन?
होइन, इम्प्लिमेन्ट गर्नको लागि सत्तामा जानुपर्छ। सत्तामा बसेकाहरूलाई खबरदारी गर्नलाई प्रतिपक्ष पनि त जिम्मेवार भएर बस्नुपर्छ नि। डेमोक्रेसीमा त जति के भन्छ सत्ताधारीहरूको, सत्तामा बस्नेहरूको जिम्मेवार हुन्छ, त्यति नै के भन्छ भने जिम्मेवारी चाहिँ प्रतिपक्षमा बस्नेहरूको पनि हुन्छ। त्यस कारणले गर्दा होइन बस्नुपर्छ।
त्यो त पर्खाइ लामो रहन्छ नि प्रतिपक्षीका लागि त होइन?
हामीले परिकल्पना गरेको, हामीले लडेको, हामीले के भन्छ भने निरङ्कुश व्यवस्था फैलाएर बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था ल्याएको हामीले हो भने अरूले चाहिँ प्रतिपक्षमा बसिराख्नु पर्ने, हामीले चाहिँ सरकार चलाइराख्नु पर्ने भन्ने हो र अनि हामी चाहिँ प्रतिपक्षमा बस्ने हुँदैन भन्ने हो भने त हामी डेमोक्रेट हुन सक्दैनौँ।
चुनाव
हामी डेमोक्रेट हुन सक्दैनौँ। हामीले चाहिँ के भन्छ अटोक्रेट हुन सक्छौँ, उटपट्याङ हुन सक्छौँ होइन, लठेद हुन सक्छौँ, तर डेमोक्रेट हुने होइन। डेमोक्रेट हुने भनेको त के हो भने अरूले सत्तामा जाँदा पनि पर्खेर बस्ने हो र आफू सत्तामा जाँदा पनि प्रतिपक्षलाई सम्मानसहितको प्रतिपक्ष हुने हो। किनभने सत्तामा जानेहरूले जित्नेले अधिकार चाहिँ प्रयोग गर्ने हो, हार्नेले के गर्ने हो, अधिकार ठिक गर्यो कि गरेन भनेर त्यसको चाहिँ खबरदारी गर्ने हो, खबरदारी गर्ने हो। त्यस कारणले खबरदार गर्ने पनि चाहिन्छ है भनेर न त यो के भन्छ बहुदलीय प्रतिस्पर्धा व्यवस्थाको परिकल्पना गरेको। त्यस कारणले हामीहरू केमा खुसी छौँ भने, हामीहरू खुसी के छौँ भने प्रजातान्त्रिक अभ्यासको सुरुवात चाहिँ अन्य के भन्छ भने तपाईँलाई आलोचकहरूले पनि गर्ने अवसर प्रदान गरेको छन्। र अर्को कुरा के हो भने चाहिँ यो मानेमा पनि के खुसी हुनुपर्छ भने संविधान जारी चाहिँ गर्दा चाहिँ प्रधानमन्त्री पनि नेपाली काङ्ग्रेसबाट निर्वाचित चाहिँ तपाईँलाई हुनुहुन्थ्यो सुशील कोइराला हो। राष्ट्रपति पनि के भने प्रजातान्त्रिक विचारकै तत्कालीन नेपाली काङ्ग्रेसकै के भन्छ विचारसँग बीपी विचारसँग के भन्छ भने लामो समय काम गर्नुभएको महामहिम के भन्छ भने रामवरण यादव हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो संविधान ठिक थियो होइन। किन संविधान त यहाँ सबैले गलत थियो, यो संविधान रहन्जेलसम्म बहुमत आउँदैन, बहुमतै आउँदैन, त्यस कारण संविधान संशोधन गर्नुपर्छ भनेर काङ्ग्रेसका, एमालेका, अन्य पार्टीका यी अहिले के भन्छ भने यसमा के भन्छ भने आएकाहरूको पनि एकदम संविधान संशोधन गर्नुपर्छ भन्ने एउटा चाहिँ ऊ थियो। के भन्छ के अरे विभिन्न माध्यममा इन्टरभ्यू दिने, कहीँ भाषण गर्नुपर्ने, थेगो नै त्यही बनाएर बसेका हो, थेगो बनाएर बसेकाहरूलाई राम्रोसँगले मुख सिलाइदिएको छ हो, त्यो आउँदो रहेछ भन्ने बनाइदियो एउटा।
विज्ञ कानुनविदहरूकै त्यो राय आउँथ्यो,
दोस्रो कुरा तपाईँहरूले के हेर्नुहोस् भने प्रदेश चाहिँ एकदम गाह्रो हो, यो प्रदेशलाई अधिकार दिनु हुँदैन, प्रदेश खारेज गर्नुपर्छ भनेर त्यही के भन्छ अहिले जसले बहुमत ल्यायो, जुन पार्टीले बहुमत लिएर आयो त्यही पार्टीको के भन्छ प्रधानमन्त्रीको उम्मेदवारले के गर्नुभयो भने प्रदेशको अधिकार चाहिँ प्रदेशमा अब दिन्छौँ, त्यो अधिकार सम्पन्न प्रदेश हुन्छ भनेपछि त उहाँको नाममा बहुमत आयो नि, यो त मान्नुपर्छ नि। उहाँको एजेन्डाको नाममा बहुमत आयो, के भने प्रदेश चाहिँ बलियो। उहाँले त्यो सबभन्दा इम्पोर्टेन्ट एजेन्डै के दिनुभयो भने यो संविधानको एउटा मात्रै एजेन्डा उहाँले यो संविधानको दिएको के हो भने प्रदेशको संरचनाहरू बलियो बनाउनुपर्छ भनेर जनकपुरबाट सन्देश दिनुभयो हो। त्यो सन्देशले के काम गर्यो?
संविधानको मर्मको औचित्य पुष्टि गर्ने काम गर्यो,
संविधानको मर्मको औचित्य पनि पुष्टि गर्यो र प्रदेशको संरचनाहरू त ओहो चाहिने रहेछ भन्ने कुरा चाहिँ के रहेछ भने यो त सङ्घीयताको समर्थनमा पो रहेछ भनेर मधेसको अपार के भन्छ भने तपाईँलाई चाहिँ जनसमर्थन प्राप्त भयो होइन।
बलियो हुनु पर्ने रहेछ, जनसमर्थन प्राप्त भयो,
मधेस प्रदेशको लगभग लगभग के भन्छ भने तपाईँलाई के भन्छ 60% जनसमर्थन
त्यो पार्टीलाई पायो।
पायो भनेको मतलब के रहेछ भने के संविधानले त के भन्छ संविधान अप्ठ्यारो होइन रहेछ नि त, हामीले कार्यान्वयन गर्ने के भन्छ क्षमतामा तपाईँलाई रहेछ। कार्यान्वयन गर्ने क्षमता को थियो भन्दा कार्यान्वयन गर्ने क्षमता अहिले तपाईँलाई नयाँ पार्टी त यो होइन, नयाँ मान्छे अर्को जोडिनु भएको मात्रै हो नि बालनजी, पार्टी त पुरानै हो नि। दुईचोटि गृहमन्त्री कानुन बनाउने ठाउँमै बस्नु भएको गृहमन्त्री उप प्रधानमन्त्री पनि भएको छ नि त्यो पार्टीबाट होइन, मन्त्रीमण्डलमै गएको 3 वर्षमा त के भन्छ भने 3 वर्षमा दुईचोटि त मन्त्री के अरे तपाईँलाई सरकारमै गएको पार्टी त नयाँ हुँदैन नि। त्यस कारणले गर्दाखेरि के हो भने त्यसले गर्दाखेरि पनि के कुरा चाहिँ हो भने यो अहिलेको यो चाहिँ हाम्रो विषयमा यसरी हेर्नुभयो भने होइन हाम्रो एजेन्डा पास हुने स्थापित हुने हो।
काङ्ग्रेस हारे पनि एजेन्डा चाहिँ स्थापित भयो,
पार्लियामेन्ट सिस्टम चाहिँ ठिक छ,
संविधान सही ट्र्याकमा लेखिया रहेछ।
संविधान सही ट्र्याकमा लेखेको रहेछ भनेर हामीलाई त काङ्ग्रेसहरूलाई गर्व गर्ने ठाउँ भयो। फेरि अर्को कुरा काङ्ग्रेस भनेको चाहिँ मास बेस पार्टी हो। मास बेस पार्टी भनेको चाहिँ के भन्छ क्याटर बेस जस्तो यति भोट गनेर आउनुपर्छ भन्ने होइन नि त। हाम्रो त यति भोट गनेर आउनुपर्छ भन्ने पार्टी होइन। हाम्रो पार्टी चाहिँ के भने जनताको म्यान्डेट चाहिँ जता पनि जान सक्छ होइन, जनताको अदालत ठुलो कुरा हो, उसले भोट जता बदलिन सक्छ, त्यस कारणले बाकस थापेको। नभए त के भन्छ भने यति लाख काङ्ग्रेस कार्यकर्ता छन्, यति लाख एमालेका छन्, यति लाखको यति हो भनेर घरमै जोडेर हामीले क्रियाशीलका के भन्छन् त्यो के अरे कागज राखेर यति हाम्रो भोट हो भनेर अनि त्यही गर्दा भइहाल्थ्यो। किन जनतालाई लाइन लागेर भोट हाल्न दिनु पर्थ्यो? गोप्य मतदान किन गर्नु पर्थ्यो? काङ्ग्रेस काङ्ग्रेस एकातिर जानुहोस्, एमाले एमाले एकातिर जानुहोस्, अरू बाँकी एकातिर जानुहोस्, यो एकातिर जानुहोस् भन्दा भइहाल्थ्यो नि। फेरि
तर पनि यो चुनावको अगाडि जुन हिसाबले काङ्ग्रेस बदलिएको छ, बदलिएको अनुहार बोकेका 165 अनुहारमध्ये चाहिँ 106 अनुहारहरू नयाँ थिए होइन, परिमार्जित परिष्कृत भएर गएको कङ्ग्रेसले यो खालको नतिजा ल्याइसके पछाडि जनताबाट अनुमोदन हुन नसके पश्चात चाहिँ नेतृत्वले नैतिक रूपमा त्यो आफूले गरेको प्रतिबद्धता पुरा नहुँदाखेरि राजीनामा दिनु पर्दैन? तपाईँहरू पनि तत्त ठाउँहरूमा नेतृत्वमा हुनुहुन्छ होला, तपाईँहरू फेरि कुन मुख लिएर जानुहुन्छ कार्यकर्तामाझ, हामी बदलिएका थियौँ, जनतामाझ अनुमोदन हुन सकेनौँ भनेर?
हेर्नुहोस् यो के हुन्छ भने यो चाहिँ राजीनामा दिने नदिने भन्ने कुरा चाहिँ त्यो व्यक्तिमा भर पर्छ होइन, उहाँको
यहाँकै पार्टी सभापति गगन थापाजीले त चर्चा ल्याइसक्नुभयो नि,
होइन उहाँहरूको के भन्छ भने उहाँहरूको व्यक्तिमा भर पर्छ। नैतिकताको कुरा चाहिँ के भन्छ व्यक्तिमा भर पर्छ होइन, मैले यो बेलामा यसरी गर्नु पर्थ्यो, यो गर्नु पर्थ्यो भन्ने कुरा। त्यस कारणले कतिपय कुरा चाहिँ नैतिकता भन्ने कुरा चाहिँ अर्काले देखाउने, अर्काले गर्ने, अरूले गरिदिएको हिसाबले गर्ने होइन, आफैले के भन्छ महसुस गर्ने र सो मूल्याङ्कन गर्दा आफूले के भन्छ निर्णय गर्ने।
सो मूल्याङ्कन गरेर आफैले प्रस्तुत गर्ने।
मैले हिजो के गरेको थिएँ होइन, र मैले अहिले के गर्नुपर्छ, भोलि के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा, तिनटै कुरालाई चाहिँ मूल्याङ्कन गर्ने मात्रै नेता चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो स्वविवेकको कुरालाई हामीले तपाईँले राजीनामा दिनुपर्छ, तपाईँले यो गर्नुभयो त्यो गर्नुभयो भने प्रेसर गर्ने भन्दा हिजो हामीले के भन्छ भने एउटा काङ्ग्रेसलाई चाहिँ एक बनाउन नसके भने विशेष महाधिवेशनबाट चाहिँ त्यो चाहिँ के हो भने विशेष महाधिवेशन के भयो भने तपाईँलाई चाहिँ त्यो अपरिहार्य जस्तै भयो, किनभने पार्टीले दर्ता गर्यो, दर्ता गरेपछि नियमित अधिवेशन गरेन, नियमित अधिवेशन नगरिसकेपछि विशेष अधिवेशनको लागि त्यो म्याच्योर्ड भएर राखिदियो 90 दिन।
भोलि यो क्षति हुन्छ भन्ने कुरा त आङ्कलन त थियो नि होइन तपाईँहरूलाई?
त्यो विधानको कार्यान्वयन गर्नुपर्ने थियो। विशेष अधिवेशन नगरिकन जाँदा पनि एक किसिमको के भन्छ क्षति हुने थियो, विशेष अधिवेशन गर्दा एक किसिमको क्षति के भन्छ बेहोर्नु पर्यो। त्यो
विशेष महाधिवेशन नगरी जाँदाखेरि कसरी क्षति हुन्थ्यो? जस्तो पार्टी त अहिले जुन विभाजित मानसिकता लिएर नेताहरू जानुभयो त्यो भूगोलमा पनि देखियो नि त होइन, बक्सामा पनि देखियो, त्यो
होइन, त्यो त कस्तो थियो भने विशेष महाधिवेशनका लागि पनि लगेर चाहिँ तपाईँलाई के भन्छ भने पार्टीको केन्द्रीय समिति विशेष महाधिवेशन गर्ने र नगर्नेको बिचमा त ठुलो बहस चलिरहेको थियो एउटा कुरा। दोस्रो कुरा विशेष महाधिवेशनमा त दर्ता गरेको थियो नि त, 40%ले दर्ता गरेको थियो नि, 40% त के भन्छ तपाईँलाई त्यसै पनि के भन्छ त्यो उसमा गइराख्ने भयो नि। त्यसरी विशेष महाधिवेशन गर्दाखेरि 54% उपस्थित भयो नि होइन। भनेको मतलब 54% त के रहेछ भने त्योसँग असहमत रहेछ नि, फरक विचार राख्ने रहेछ नि त, बहुमत त फरक विचार राख्ने रहेछ।
फरक विचार राख्ने रहेछ।
त्यस कारणले यही दृष्टि, यही के भन्छ भने अवस्था त त्यसमा पनि यही मतभेद त तपाईँलाई के थियो भने इलेक्सनमा त यो मतभेद त्यहाँ पनि देखिन्थ्यो, यसको छाया पनि पर्ने त देखियो नि होइन।
मतभेद त नियमित महाधिवेशन पछाडि गरौँ भन्दा पनि हुन्थ्यो।
अहिले जसरी के भन्छ तपाईँलाई एक्सेप्ट गरेन त्यसरी नै के भन्छ हामी चाहिँ एक्सेप्ट गर्न सक्दैनौँ भन्ने कुरा त त्यो बहस चलिरहेको थियो। त्यस कारणले गर्दाखेरि के हो भने नेतृत्वहरूले चाहिँ यो ठिक छ, त्यसको सेफ ल्यान्डिङ चाहिँ नियमित अधिवेशनै पहिले के भन्छ भने सर्ट उसबाट के भन्छ भने सर्टकटबाट नियमित अधिवेशन गर्दाखेरि भइहाल्थ्यो। यो फेरि हाम्रोमा चाहिँ के भन्छ पुरानै क्रियाशीलबाट नियमित अधिवेशन हुने अहिले मात्रै होइन, पहिले पनि हुन्थ्यो। क्रियाशीलको झमेलामा नलाइकन नयाँ क्रियाशील अर्कोपल्ट भोट हाल्न पाउने र पुरानो क्रियाशीलले चाहिँ योपल्ट अधिवेशन लिएर जाने भनेको हुन्थ्यो। अब यसमा के भन्छ भने यो चाहिँ के हो भने तरबार व्यापारी र घिउ व्यापारीहरूको पार्टीभित्रको नेताहरू चाहिँ तरबार व्यापारी र घिउ व्यापारीको अलिकति के भन्छ भने चलाखीले गर्दाखेरि केही दुर्घटनाहरू भयो। यसमा यो दोषी त्यो दोषी भन्ने कुरा छैन, यसमा को को दोषी छ उहाँहरूले आफूले मम गर्नुभएको होला।
चुनावको मुखमा यो मनमुटाव आउँदाखेरि चाहिँ त्यसको असर चाहिँ चुनावमा पर्यो भन्नेमा यहाँ यति चाहिँ स्वीकार्नुहुन्छ
चुनावको अगाडि मनमोट यो त यसको त के डाइरेक्ट असर परेको छ नि, यसको डाइरेक्ट असर यो स्वीकार्ने कुरा होइन। यो त के अरे बाहिर देखेको छाला हो क्या, मुटु होइन नि, छालै हो।
देखिएको कुरा।
छालामा देखिएको के भन्छ लुतो छ कि दाँत छ कि होइन, मैलो छ कि देखिरहेछ त होइन र। त्यस कारणले
अब नेपाली कङ्ग्रेसको सम्पूर्ण सभापतिसहित पदाधिकारीहरू पराजित हुनुपर्ने अवस्था बन्यो। यो समग्र निर्वाचनको परिणामलाई लिएर अब तपाईँहरू तल्लो तहसम्म यो पार्टीलाई रिफर्म गरेर जानुपर्छ। अब अर्थात् रिफर्म गरेर आएका थियौँ, तल्लो तहसम्म जान सकेन भन्ने हिसाबको पार्टीको रणनीतिक ढङ्गले अगाडि बढ्ने खालका कार्यक्रमहरू कसरी प्रस्तुत गर्नुहुन्छ? कसरी अब नेपाली कङ्ग्रेस पुनर्जीवित हुन्छ?
अब हेर्नुहोस्, नेपाली कङ्ग्रेस चाहिँ के हुन्छ भने यो चाहिँ दुबो हो होइन, यो विचारसँग यसको के भन्छ जरा भनेको विचार हो होइन। नेपाली कङ्ग्रेस के भन्छ भने यो चाहिँ एकदम सत्तामा जान्छु भनेर बनेको पार्टी होइन, यो डेमोक्रेसी बचाउँछु भनेर बनेको पार्टी हो। सत्तामा जान्छु भनेर बनेको पार्टी भएको भए यो सर आउँथ्यो, वात्तै के भन्छ हलले जस्तो गइहाल्थ्यो। त्यस कारणले गर्दाखेरि के हो भने यसको जरा चाहिँ विचार भएकोले विचार कहिले पनि मर्दैन होइन। धेरै के भन्छ भने तपाईँलाई विचारकहरू मऱ्यो, तर तिनीहरूको विचार अहिले पनि हामी पढ्ने, व्यवहारमा उतार्ने गरिरहन्छौँ होइन, पढिरहन्छौँ नि। के भन्छ कोही अब्राहम लिङ्कनको के भन्छ भने के अरे जनताद्वारा जनता,
By the people for the people होइन?
by the people, for the people, of the people भनेर त्यो पढिरहेको होला। मार्क्सको के भन्छ भने द्वन्द्वात्मक भौतिकवाद पढिरहेको होला होइन। माल्थसको के भन्छ तपाईँलाई इकोनोमीको के भन्छ भने इकोनोमिक्स पढ्दैछौँ होइन। बिपीको यहाँको प्रजातान्त्रिक समाजवाद हामी गरिरहेछौँ। कतिले माओको नामै राखेर पार्टी नै खोलेका थिए माओवादी भनेर होइन, चाइनाको के भन्छ भने थ्योरीलाई लिन्छौँ भनेर। त्यस कारणले गर्दाखेरि वाद चाहिँ भएको जुन छ त्यो चाहिँ मर्दैन। हामी बिपीवाद, बिपी विचारबाट के भन्छ भने चाहिँ प्रभावित भएर विचारसँग जोडिएको छौँ। त्यस कारणले कहिलेकाहीँको घटना परिघटनाले हामीलाई चाहिँ असर परे पनि, बाहिरी असर परे पनि हामीलाई हाम्रो चुरोमा यसको असर पऱ्यो। हाम्रो चुरो भनेको डेमोक्रेसी हो।
त्यस कारणले डेमोक्रेसीलाई त अहिलेको इलेक्सनले फस्टाएको छ। हो, अब हामीभित्रको घरभित्रको कुरा चाहिँ हामी कस्तो हो भने घरभित्रको कुरालाई चाहिँ धेरै कुराहरू के भन्छ सुधार गर्नुपर्ने छ होइन। कतिपय ठाउँमा हामी चाहिँ के भन्छ भने साँच्चै नै अब गर्छु भनेर जाने लिडरहरू पनि हामीले के भन्छ नि देखिरहेका छैनौँ। हामी केही वर्ष पछाडिदेखि चाहिँ देशैभरिको नेतृत्व गर्ने लिडरहरूको केही कमी भएको छ हामीलाई होइन। देशभरि अरू साथी पनि हामीले टिकट दिएका छौँ, अरू साथीलाई पनि चुनाव जिताउनुपर्छ र चुनाव जित्न चाहिँ विचार चाहिँ हाम्रो विचार चाहिँ के हो भने प्रधानमन्त्री हुने मान्छेको या पार्टीको नेतृत्वको विचारले चाहिँ चुनाव जित्ने हो। यो पार्लियामेन्टमा चाहिँ स्थानीय चुनावमा चाहिँ त्यहाँको व्यक्तिको के भन्छ भने एक्टिभिटीले चुनाव जित्ने हो, त्यहाँको व्यक्तिको व्यवहारले जित्ने हो भने यो चाहिँ के हो भने जो चाहिँ भोलि पार्टी यो देशको नेतृत्व गर्छ होइन, त्यसको विचारलाई चाहिँ भोट दिने हो। त्यस कारण त्यहाँ तलको उम्मेदवार हेर्दैनन् भन्ने कुरा अहिले जसरी देखियो पहिले पनि त्यसरी नै थियो। गिरिजाप्रसाद कोइराला होस् या किसुनजीहरू हुन् होइन, या सुशील कोइराला हुनुहुन्थ्यो, उहाँहरू चाहिँ देशैभरि के भन्छ आफ्नो निर्वाचन छोडेर देशभरि के भन्छ निर्वाचनलाई को माहौल बनाउने, देशभरिमा चाहिँ हाम्रो काङ्ग्रेसको विचार यो हो भनेर जाने चाहिँ हुन्थ्यो भने अहिले चाहिँ हामी देशैभरि विचार बोकेर जानेहरूको जाने चाहिँ के भन्छ नि त्यो चाहिँ केही वर्ष यता हामीले गुमाएको छौँ।
जस्तो
त्यस कारणले गर्दाखेरि पनि के भयो भने तपाईँलाई चाहिँ हामी केही कमजोर भएका छौँ। त्यस कारणले हामीले अहिले खोजिरहेको के हो भने अब काङ्ग्रेसले चाहिँ खोजिरहेको के हो भने यो डाइनामिक लिडर को हुनसक्छ होइन, जसले चाहिँ लिडरले के भन्छ देशैभरिलाई चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बस्ने होइन, आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ मेरा जनताले मलाई मानेको छन् भनेर ढुक्क बनाएर अरू निर्वाचन क्षेत्रमा पनि के भन्छ भने त्यहाँको जनताको विश्वास दिलाएर उहाँलाई भोट दिएको होइन, यो भोट मलाई दिएको हो भनेर चाहिँ जान सक्ने के भन्छ लिडर चाहिँ अब को हुनसक्छ। यो चाहिँ खोजी पनि छ कङ्ग्रेसमा, काङ्ग्रेसले खोजी पनि रहेको छ। यो चाहिँ खोजी चाहिँ अब अधिवेशनबाट गर्ला या के भन्छ विभिन्न के भन्छ नि माध्यमबाट खोज्ला। यो हामीलाई 5 वर्ष यो चाहिँ यो हाम्रो लागि चाहिँ के भन्छ भने एकदमै बाढीले ल्याएर पाक हालिदिएको होइन, मलिलो बनाइदिएको खेत जस्तो हुनेछ हामीलाई। किनभने हामी यो बेलामा चाहिँ हामी उब्जाउ गर्न सक्छौँ।
त्यहाँ भोलि जोसुकै डाइनामिक लिडरहरू पनि उत्पादन हुन सक्छन्।
या हो,
अनि अहिले चाहिँ गगन थापाजी चाहिँ जस्तो डाइनामिक लिडर भनेर धेरै नेताहरूले अपेक्षा पनि गर्नुभएको छ, विशेष महाधिवेशन पक्षमा झन्डै 53-54% महाधिवेशन प्रतिनिधिहरूले विश्वास गर्नुभएको व्यक्ति पनि हो उहाँ होइन। त्यसै गरी तराईमा गएर चाहिँ अब तराईको त्यो जनमतलाई पनि एउटा राष्ट्रिय एकतामा एकागार गर्ने भनेर जानुभएको थियो। उहाँको अहिलेको भूमिकाप्रति र उहाँलाई जनताले समग्र रूपमा नीतिगत तहमा अनुमोदन गर्न नसकेको विषयलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो पनि हुन्छ कि तपाईँलाई चाहिँ कस्तो भने लिडर भनेको चाहिँ वान म्यान के भन्छ भने आर्मी मात्रै हुँदैन, उसँग टिम पनि हुन्छ होइन। टिम भनेको ब्याक साइडमा होइन, फ्रन्ट साइडमा बस्ने टिम चाहिन्छ लिडरलाई। ब्याक साइडमा बसेर के भन्छ बनाइदिने के भन्छ टिमले मात्रै हुन्न भन्ने कुरा चाहिँ अहिले चाहिँ हामीले ब्रान्डिङ गऱ्यौँ गगनजीको होइन, ब्रान्डिङ पनि गऱ्यौँ। गगनजीलाई अगाडि सारेर जाँदाखेरि प्रधानमन्त्रीको रूपमा अगाडि सार्दाखेरि चाहिँ हामी निर्वाचनलाई प्रभावित बनाउन सक्छौँ, निर्वाचन जित्न सक्छौँ भन्ने कुरामा पनि हामी अगाडि त लाग्यौँ। तर यसले हामीलाई के भन्छ भने सफलता त दिएन नि होइन। तर के थियो भने किसुनजी र गिरिजाप्रसाद एकै ठाउँमा मिल्दाखेरि चाहिँ चुनाव जित्छ भन्ने कुरा त 48 सालको के भन्छ निर्वाचनमा बहुमत ल्यायौँ, 51मा हार्यौँ। तर फेरि किसुनजीलाई अगाडि सारेर किसुनजी र गिरिजा एकै ठाउँमा हुनुहुन्छ भनेपछि त फेरि हामीले के भन्छ बहुमत ल्यायौँ नि 56मा होइन। त्यस कारण 64मा हामी जसरी के भन्छ हार्यौँ, त्यसबाट फेरि तपाईँलाई गएर के अरे 70मा हामीले राम्रैसँगले के भन्छ निर्वाचन जित्यौँ। किन त्यतिखेर फेरि युनाइटेड भयौँ होइन। कतिपय कुराहरू चाहिँ बाहिर एक्सपोज गरेर के भन्छ भने एक्सपोज गर्ने मात्रै नभएर क्युरिसिटीको के भन्छ क्युरिसिटी दिनेहरू र भोलि चाहिँ के भन्छ भने अलिकति क्लाइम्याक्समा लानेहरू पनि लिडर हुन्छन् भन्ने कुरा चाहिँ हामीले अलिकति हेर्नु पनि पर्ने रहेछ भन्ने कुरा हामीलाई चाहिँ महसुस गराएको छ।
कि अब
त्यस कारणले गर्दाखेरि गगनजीले चाहिँ के भन्छ एक किसिमको निर्वाचनमा तलसम्म चाहिँ होइन काङ्ग्रेस चाहिँ के भन्छ भने सुधारेर आएको छ, हामी के भन्छ भने हिजोकै अवस्थामा हामी छैनौँ, हामी धेरैवटा के भन्छ दागहरू चाहिँ हामीले पखालेर आएका छौँ भनेर लिएर जाँदा त्यसले केही सकारात्मक म्यासेजहरू हामीलाई जसरी के भन्छ भने एमालेलाई विभिन्न क्वेसनहरू गर्ने होइन, धेरै ठाउँमा जमानत जफ्तै भयो होइन। हाम्रोमा किन जमानत जफ्तबाट हामी बच्यौँ भने हाम्रो चाहिँ के भन्छ क्वेसनहरू चाहिँ हामीलाई जनताले धेरै गरेनन्, किनभने
कतिले त भने अहिले पो गगनको नेतृत्वमा भएको काङ्ग्रेस घन्टी मुनि छ, नत्र त माटो मुनि हुन्थ्यो भनेर कतिले टिप्पणी पनि गरे तपाईँहरूलाई।
होइन त्यो अब कतिले के गर्ने भने तपाईँलाई के भन्छ आफ्नो आफ्नो पर्सपेक्टिभ आफू आफूले के भन्छ गर्ने कुरा ठिक छ। यहाँनिर के भन्छ तैँले मेरो माटो मात्र देखि यहाँ नाकनेरी खुला छ भनेर देख्ने या अर्को देख्ने, त्यो अहिले हामीले के भन्छ त्यो ब्रान्डिङ गर्ने, अर्कालाई आलोचना गर्ने होइन, हिजोको यो थियो भन्ने बेला अहिले काङ्ग्रेसको होइन, जसले त्यसरी के भन्छ नि गर्छ। अब हामी कसरी के भन्छ युनाइटेड हुने, अब हामीले कसरी के भन्छ यसलाई चाहिँ काङ्ग्रेसको ब्रान्डिङ गर्ने होइन, काङ्ग्रेसको विचार जुन छ त्यो विचारलाई फेरि के भन्छ नि तपाईँलाई चाहिँ थपै पेन्डोरा बक्सबाट फुत्त कसरी निकाल्ने होइन। अब कतिपय त बक्समै छिरिसक्यो, नयाँ नयाँ के भन्छ भने चाहिँ मतदाताहरू आइसके, नयाँ मतदाताले काङ्ग्रेसको विचार देखेको सुनेको थिएन होइन, नदेख्ने मान्छेहरू पनि आयो नि त, उनले त के देख्यो भने जे के भन्छ अहिले युट्युबमा आयो, हातमा आयो, जे के भन्छ अगाडि आयो त्यही मात्र देख्यो होइन, त्यो पछाडिको त उसले देखेको थिएन। त्यस कारण उनीहरू नै नेरीसम्म हामीले कसरी चाहिँ लिएर जान्छौँ भनेर अहिले बहस गर्ने बेला हो। अब यसमा आत्तिने के भन्छ आत्तिने बेला अहिले काङ्ग्रेसको होइन, किनभने काङ्ग्रेसको जित भएको छ। काङ्ग्रेसको जित भनेको डेमोक्रेसीको जित हुने, डेमोक्रेसीमा चाहिँ अद्यावधिक तपाईँले निर्वाचन स्वीकारिसकेपछि त यो कसले बहुमत ल्यायो अनि हार्यो भन्ने कुरा होइन नि, काङ्ग्रेस विचारले त जित्यो नि, काङ्ग्रेस सिद्धान्तले जित्यो नि। त्यस कारणले अब तर काङ्ग्रेसै भित्रको काङ्ग्रेसकै सदस्य सहितको जितका लागि चाहिँ अब हामीले त यसमा अहिले फर्केर जाँदाखेरि कुनै सांसदको पद खोसेर लिने, फेरि त्योसँग दौड गर्ने, ल हामी टुँडी खेलमा दौड्यौँ भने जितौँ भन्ने त छैन। हामीले कहाँ जानु पऱ्यो फेरि निर्वाचनमा जानु त हामीले 5 वर्ष पर्खिनु पऱ्यो, अपवादमा बाहेक 5 वर्ष पर्खिनु पऱ्यो होइन। हिजो पनि हामी 5 वर्षकै लागि आएको थियौँ, 3 वर्षमा के भन्छ निर्वाचन भयो। म चाहन्छु के अहिलेको नयाँ जो के भन्छ नि जसले के भन्छ निर्वाचन जितेर आउनुभएको छ, बहुमत 2/3 नजिक हुनुहुन्छ, उहाँहरूबाट दुर्घटना हुँदैन, नेकपाले गरे जस्तो दुर्घटना उहाँहरूले गर्नुहुन्न भन्ने होइन कामना गर्न चाहन्छु, कामना गर्न चाहन्छु होइन।
विश्वास छ र ढुक्कसँग 5 वर्ष प्रतिपक्षको
अब यहाँ त के छ भने त्यो मलाई विश्वास चाहिँ किन छैन भने त्यहाँ चाहिँ भाइ भयारी भैँसके सिङ जैया जन्मेल तैया भिन, त्यो भैँसीको टाउको जस्तो भएर होइन, सिङ जस्तो भएर के भन्छ जन्मिएको चाहिँ छ त्यहाँ। जसरी भए पनि रातारात हामीले के भन्छ भने बहुमत ल्याउनुपर्छ, पुरानो पार्टीलाई सक्नुपर्छ, पुरानो पार्टीहरूलाई सबैलाई जेलमा थुन्नुपर्छ होइन, हानिहाल्नुपर्छ, साङ्ले लगाउनुपर्छ, घरबाट घिसार्नुपर्छ, त्यसका लागि हामीले गर्ने हो भन्ने हिसाबले के भन्छ भने बनेको पार्टीलाई अब त्यो कसरी के भन्छ भने त्यो चाहिँ सिङलाई चाहिँ टाउकोमा उहाँहरूले अड्याएर राखिराख्ने हो, त्यो चाहिँ उहाँहरूलाई जोखिम पनि होला होइन।
जस्तो म यहाँनिर अबको सरकारको च्यालेन्जको विषय के रहन सक्छ, तपाईँहरूको भूमिका के हुन्छ भन्ने विषयमा म आउँछु। मेरो पहिलो प्रश्नमै अलिकति मेरो रहेको
होइन, मैले तपाईँलाई त्यहीँनिर पुगेँ। त्यस कारणले गर्दाखेरि 5 वर्ष उहाँहरूले चाहिँ चलाउनको लागि शुभकामना, कामना, विश्वास होइन त्यो दिलाउँछ। त्यस कारणले गर्दाखेरि अपवाद बाहेक 5 वर्ष त्यो चाहिँ के भन्छ अब चाहिँ सरकार चलाउने अवसर जुन प्रदान भएको छ, हामी संविधानको हिसाबले पनि हामीले जित्यौँ, संविधान ठिक रहेछ, हाम्रो प्रधानमन्त्रीले बनाएकोले जारी गरेको, हाम्रो प्रधानमन्त्री भएको बेलामा राष्ट्रपतिले जारी गरेको संविधान त गजब रहेछ, योबाट त आउँदो रहेछ, 2/3 यो आउँदो रहेछ होइन एउटा। किनभने लगभग लगभग के भन्छ अघिल्लो पटक पनि गठबन्धन नै गरेर भए पनि एउटै पार्टी बनाउने सहमति भएपछि नेकपाले ल्याएको हो नि सिट होइन, 2/3 नजिक नजिकै पुर्याएकै हो। यहाँ त के गरियो भने के भन्छ कतिपय तपाईँहरू बुद्धिजीवी भन्नुहुन्छ, म बुद्धि व्यवसायीहरूले के गर्यो भने त्यसलाई चाहिँ यो संविधान खारेज छ भनेपछि त यो संविधान ठिक छैन भने त बहस गर्नलाई पैसा आउने भयो, बहस गर्नलाई हल बुक गर्नुपर्ने भयो, 2-4 दिन खेतीपाती चलो, बुद्धिको व्यवसाय चलो होइन, यसका बारेमा बहस गर्नुपर्ने भयो। कार्यान्वयनको बारेमा कसैले बहस गरेनन्, कार्यान्वयन गर्नुपर्छ भनेनन्।
सुविधा अनुकूल व्याख्या गरियो।
यसलाई संविधान चाहिँ के भन्छ भने बनेको भोलिपल्टदेखि संशोधन गर्नुपर्छ, यो के भन्छ काम लाग्दैन भनेर त्यसको व्यवसाय सुरु भयो होइन। बुद्धिको व्यवसायहरूलाई चाहिँ के भन्छ लाई पनि यसले ठ्याक्कै तमाचा मारेको छ होइन, मुखमा यस्तो ठुलो झापड मारेको छ कि त्यो गालामा चाहिँ 15-20 दिनसम्म त्यसको अम्लाको छाप नजाने गरी गालामा थप्पड हानेको छ। त्यस कारणले गर्दाखेरि अर्को प्रदेश चाहिँ के भन्छ एकदमै ऊ भयो, घाँडो भयो भनेर अहिले राजसभामै बस्ने ठुल्ठुला नेताहरू आफूलाई एकदम विज्ञ, ठुलै विज्ञ हुँ होइन, टिभीमा इन्टरभ्यू दिने र दुई दुईचोटि आफै के भन्छ तपाईँलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँमा जाँदा पनि सिनको के भन्छ एउटा कुनै सम्झन लायक योजना, सम्झन लायक योजना, गरिबी निवारणको योजना कसरी गर्न सकिन्छ भन्ने, होइन, भुकमरीलाई कसरी जान सकिन्छ भन्ने, स्वास्थ्यको लागि के भन्छ भने निःशुल्क कसरी गराउन सकिन्छ भन्ने चाहिँ एउटा पनि योजना दिन नसक्ने, होइन। योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो क्यार त, होइन त, के अरे प्रधानमन्त्रीकै ठ्याक्क तल अध्यक्ष प्रधानमन्त्री उपाध्यक्ष नै हुनेले पनि यो प्रदेश चाहिँ संरचना चाहिँ हामी चाहिँ बहुमत आएको बेला खारेज गर्छौँ भनेर बोल्दै गर्दा त्यसको के भन्छ प्रधानमन्त्री क्यान्डिडेटले प्रदेश चाहिँ अधिकार सम्पन्न हुन्छ, अधिकार माग्न त काठमाडौं आउनै पर्दैन, प्रदेश बलियो बनाउने हो हाम्रो एजेन्डा भनेपछि बहुमत आयो नि त। मैले अघि पनि भने यो कुरा। त्यसले के गरिदियो भन्दा धेरैवटाको के भन्छ भने चाहिँ यो आकलन अनुमान, होइन, व्यवसाय, धेरैजनाको व्यवसाय चाहिँ
धेरै जनताहरू पनि अल्मलिएका थिए, त्यो अल्मलिएको कुराहरूलाई पनि त्यसको प्रश्न चाहिँ यो चुनावको परिणामले दियो भन्ने तपाईँको तर्कसँग म पनि सहमत छु।
हो यो संविधानलाई लिएर धेरैजनाको के भन्छ भने व्यवसाय गर्ने दोकान बन्द गरिदिएको छ, दोकान बन्द भएको छ।
लगभग लगभग बन्द भएको छ होइन।
हुन त अरू कुन कुन उपाय ल्याएर दोकान खोल्नु होला उहाँहरूले, होइन, तर दोकान चाहिँ
तर यो चुनावको मतले बन्द गरिदियो होइन।
बन्द भएको छ। त्यस कारणले यो संविधान चलाउनु पर्दैन, संविधानलाई चाहिँ अगाडि बढाएर के भन्छ लिएर जानुपर्छ भन्नेमा पुगेको छ। त्यस कारण हाम्रो जित भयो। तपाईँले अघिदेखि के बार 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 काङ्ग्रेस लज्जापत हार भयो हार भयो भन्नुहुन्छ, हामी त काङ्ग्रेसले के भन्छ अरे,
यो एक हदसम्म हो, एक्ज्याक्टली कङ्ग्रेसको एजेन्डाको हार भएको छैन, तर यो चुनावमा जुन सङ्ख्यात्मक हिसाबले उसले प्राप्त गर्नुपर्ने नतिजामा चाहिँ गगन थापाले अघि पनि भन्नुभयो कि यहाँहरूले हामीले ब्रान्डिङ गरेर लिएर गयौँ,
ए सुन्नु न, तपाईँ मार्क्स मऱ्यो भन्नुहुन्छ होइन, मार्क्स त उसको भौतिक शरीर मऱ्यो नि, विचार त मरेको छैन नि।
उसको विचारमा त अहिले जीवित छ।
त हामीले के भन्छ भने हाम्रो विचारले जितिरहेको छ, हाम्रो व्यक्ति हारे हो, केही सिट कम भएको हो, केही सिट कम बेसी त के भन्छ अध्यावधिक निर्वाचनमा हुन्छ त, संसारभरि हुन्छ, यो कुनै अचम्मको कुरै होइन, होइन।
अब नियमित महाधिवेशन आउँदैछ होइन।
त्यस कारण त जनतामा जानुपर्छ, बाक्सा थाप्नुपर्छ, गोप्य मतदान गर्नुपर्छ भनेको हो, होइन र? अनि
अब मैले चाहिँ के हो भने तपाईँले अघि भन्नुभयो नि हामीले त ब्रान्डिङ गरेर गगनजीलाई लिएर गयौँ र कङ्ग्रेसलाई चाहिँ एउटा नयाँ अनुहार लिएर जनतामा हामी गएका थियौँ। अब गगनजीलाई के अब नियमित महाधिवेशन पनि नजिकै आउँदैछ यहाँहरूको होइन, पूर्व घोषित नियमित महाधिवेशन हुन्छ। अब त्यो नियमित महाधिवेशनमा कतिपयले त होइन अब यो चुनावमा चाहिँ उहाँको नेतृत्वमा जाँदाखेरि जे प्रतिबद्धता गरियो त्यो प्रतिबद्धता अनुसारको नतिजा नआएको हुनाले उहाँले ठाउँ छोडिदिनुपर्छ र नयाँ अनुहारलाई ल्याउनुपर्छ, अब ब्रान्डिङ गर्न भन्नुहुन्छ। नेपाली कङ्ग्रेसले कसलाई ब्रान्डिङ गर्छ?
हेर्नुहोस् एउटा कुरा तपाईँलाई म भन्छु, म एकदम बीपी विचारबाट प्रभावित छु, होइन। मैले काठमाडौँका के भन्छ आन्दोलनहरू गिरिजाप्रसाद कोइरालासँगै बसेर गरेको भन्छु। रत्नपारको के भन्छ भने त्यो उसमा चाहिँ सडकमा चाहिँ गिरिजाप्रसादले पलेटी कसेर बस्दाखेरिको एउटा त्यहीँ बसेको एउटा यो के भन्छ तपाईँलाई विद्यार्थी म पनि हुँ। त्यस कारणले गर्दाखेरि के हुन्छ भने जसले आउने हो त्यसले कम्पिटिसन गरेर आयो हुन्छ, कम्पिटिसन गरेर आउने हो, खुल्लम खुल्ला आउने हो।
खुल्लम खुल्ला
कसले छोडिदिनुपर्छ यो चाहिँ कायरले भन्ने हो, तपाईँले छोडिदिनुहोस् तपाईँले छोडिदिनुहोस् भने चाहिँ त्यो जसले जसले हिजो भनौँ आज पनि भन्छ, त्यो कायरले भन्ने हो, होइन। राज्य सत्ता चाहिँ लडेर लिने हो, राज्य सत्ता।
गगन थापासँग प्रतिस्पर्धा गरेर आउनु पर्यो नेतृत्व लिनका लागि।
अरे गगन थापाले पनि अरूसँग प्रतिस्पर्धा गर्नु पर्यो, गगन थापासँग पनि प्रतिस्पर्धा गर्नु पर्यो, होइन। मैले हिजो शेरबहादुर देउवाले छोडिदिनुपर्छ अनि हामी आउनुपर्छ, अब उहाँहरूले प्रचण्ड शेरबहादुर ओलीले छोडिदिनुपर्छ अनि हामी आउनुपर्छ भनेर जसले जसले कविता भनौँ कथा भनौँ, होइन, या त्यो चाहिँ कुरा के हो भने उहाँहरूले चाहिँ त्यो चाहिँ कायरले भन्ने हो। तपाईँले लडेर लिने हो नि डेमोक्रेसीमा त। हामीले राजासँग भन्यौँ प्रजातन्त्र तपाईँ नमास्नुहोस् भन्यौँ, मास्नु हामी लडेर ल्याएको हो नि त, लडेर ल्याएको। हाम्रो त इतिहास चाहिँ के भन्छ भने लडेर ल्याएकै हो। कि त्यस कारणले गर्दाखेरि के हो भने भोलि गगन थापा उठ्ने, म उठ्ने, अर्को उठ्ने, जो पनि उठ्न सक्छ नि। के अरे किशोर सिंह राठौरले म उठ्छु भन्दै हुनुहुन्छ, अर्कोले उठ्छु भन्छ, जसले जित्छ त्यही हाम्रो लिडर हो। डेमोक्रेसीमा के भन्छ भने अहिले जसले जित्छ त्यही हाम्रो प्रधानमन्त्री हो नि त, जो भन्छ त्यही हो नि त।
डेफिनेटली
त्यस कारणले नेपाली काङ्ग्रेसको महाधिवेशन नै यस्तो कुरा हो, महाधिवेशनबाट जसले जित्छ त्यो हाम्रो के भन्छ सभापति हो नि, त्यसकै ब्रान्डिङ हुन्छ, त्यही सभापति हुन्छ। यो हामी के भन्छ भने एकदमै व्यक्तिवादी, व्यक्ति विधानबाट, व्यक्तिवादी चरित्रबाट मात्रै हामी जाँदैनौँ। हाम्रो मिक्स छ, व्यक्ति पनि हुन्छ र त्यो सँगसँगै विचारसँग जोडिएको व्यक्ति हुन्छ। ओन्ली व्यक्ति मात्रै भयो भने के हुन्छ, विचारविहीन व्यक्ति मात्रै भयो भने त्यो कुनै पनि बेला चाहिँ दुर्घटनामा पर्न सक्छ, विचारविहीन व्यक्ति। त्यस कारणले काङ्ग्रेसको विचार नै के हुन्छ भने उसको चाहिँ मेन के भन्छ तपाईँलाई चाहिँ घर हो, मेन जड हो, त्यही हो के भन्छ बाउन्ड्री।
त्यो विचारभन्दा बाहिर जाँदाखेरि, त्यो विचारभन्दा बाहिर गएर बाहिर जाँदाखेरि त दुर्घटना हुन्छ भन्ने कुरा अब मैले धेरै भनिराख्नु पर्दैन।
अब यो निर्वाचनले चाहिँ नेपाली कङ्ग्रेसलाई दिएको लेसन के हो त? हरेक निर्वाचनले राजनीतिक दलहरूलाई एउटा सीमित साइजमा राख्छ हैन, जनताहरूले कसलाई रुचाउने, कसलाई सत्तामा पुर्याउने, कसलाई प्रतिपक्षमा पुर्याउने। तपाईँहरू लगायतका पुराना सत्तामा गएका शक्तिहरूलाई अहिले तिमीहरू 5 वर्ष चाहिँ कम्तीमा हैन प्रतिपक्षको भूमिकामा बस्छ भनेर जनताले मत दिएका छन्। अब नेपाली कङ्ग्रेसको भूमिका के हुन्छ र यो चुनावले नेपाली कङ्ग्रेसलाई दिएको शिक्षा के हो?
यसमा एकदम सर्टकट कुरा के हो भने विकास मात्रै होइन। तिमीले के भन्छ भने हिजो हामी 9 दिनमा सोलुबाट हिँडेर मेरा बाउबाजेहरू चाहिँ 9 दिनमा हिँडेर काठमाडौं आउँथे। अहिले तिमी के भन्छ 9 घन्टा पनि नलाएर 4 घन्टामा आउने बनाएको छौ। तिमीले के भन्छ भने हिजो झोलुङ्गोमा के भन्छ एउटा बाँसमा चाहिँ ओढ्नेलाई बाँधेर बिरामी लिएर जाने कुरालाई आज तिमीहरूले के भन्छ भने हेल्पपोस्ट बनाइदियो, त्यहीँनिर बिरामी उपचार हुन थाल्यो। हिजो हामीले चामल देख्दाखेरि हाम्रा हजुरबा हजुरआमाले चामल देख्दाखेरि किरा बाबै किरी हो भन्थे। आज के भन्छ भने हामीले सबैले चामलको भात खान पाएको छौँ। तलको मसेउरा, त्यो भटमासको छोक्राको मसेउराको तरकारी चाहिँ हामीलाई एकदम धेरै मिठो लाग्छ, त्यसको अचार हामी त्यही खान्छौँ। मुसुरी, तलको मुसुरीको दालसँग हामी भात मन पराउँछौँ। हाम्रो अब के भन्छ भने दसैँ तिहारमा के भन्छ भने चाड पर्खिनु पर्दैन मासु खानलाई। अहिले हाम्रो घरमा चाहिँ ब्रोइलर कुखुरा एकदम मजाले पाकेर सेन्ट आइरहेको छ। अब हामीलाई यो होइन, तिमीले विकास मात्रै नभन, विकासको एजेन्डा नल्याऊ, सुशासनको होइन, सुशासनको र सामाजिक सुरक्षाको एजेन्डा अब तिमी लिएर आऊ, त्यसको लागि तिमी 5 वर्ष पर्ख, अब त्यसको लागि तिमी तयारी गर भन्नलाई हामीलाई के गरे जनताले एउटा अवसर दिएको भने त बाढीले धान त बगायो, तर अब 10 वर्षसम्मको लागि हामीलाई के दियो, त्यो खेतमा मलिलो माटो हालिदियो, धान त्यहीँ लड्यो होइन, तर मलिलो माटो दियो।
मलिलो माटो पनि ल्याएर दियो,
अब त्यो मलिलो माटोमा अब राम्रोसँगले के भन्छ उब्जानी गर्ने, त्यो माटोले के फल्छ त अब त्यो माटोमा भनेर हामीले हेऱ्यौँ भने अब सुशासनको के भन्छ एजेन्डा हामीले त्यहाँ रोप्न सक्यौँ। सुशासनको एजेन्डालाई लिएर हामीले संसदमा खबरदारी गर्न, हिजोको जस्तो के भन्छ भाइरल हुन नखोजेर, यहाँ त हिजोको संसदलाई भेलु बाजेलाई पनि टप्न खोजे नि, बिचरा भेलु बाजे अहिले त के भनिरह होला भने, हेर यो लोकबाट म माथि गएँ, म नगएको भए अहिले त पार्लियामेन्टमा म पनि हुन्थेँ भनेर भेलु बाजे पस्ताइरह्यो होला। त्यो संसद त भेलु बाजेकै के भन्छ कम्पिटिसनमा गएकै हो नि, कति सांसदहरूको बारेमा म नभनौँ, त्यो खालको त गर्न खोज्या हो नि। त्यहाँ संविधान कार्यान्वयनको गर्ने भन्दा होइन, कसले कसलाई बढी गाली गरेर भाइरल बन्ने भन्ने कुरामा त हिजो गएकै हो संसद होइन।
त्यो प्रतिस्पर्धै भयो।
प्रदेशहरूलाई अधिकार दिने कि नदिने, कुन प्रदेशमा प्रदेशहरूका के भन्छ भने चाहिँ कति कानुन बनाए, यो चाहिँ हामीले कति कानुन बनाए, संसद त फेल भएकै हो नि। प्रदेशहरूले चाहिँ आफ्नो कानुन बनाए, स्थानीय सरकारले कानुन बनाए, सङ्घले कानुनै बनाउन सकेन। कानुन बनाउँदा पनि के गर्यो भने कताबाट के पिरियड र के पिरियडमा के के र के केमा अल्झेरै विभिन्न स्वार्थ समूहहरूको के भन्छ बिचमा अड्केर होइन, विधेयकहरू रोकेर, विधेयकहरूलाई के भन्छ तहस नहस बनाएर, जानुभन्दा अगाडि नै के भन्छ तपाईँलाई त्यसको चाहिँ म्याच्योर्ड पनि नबनाएर अड्काको अड्काइ राखे नि होइन। त्यस कारणले गर्दाखेरि के हो भने संसदभित्र भाइरल बन्ने भयो। त्यस कारणले अहिले चाहिँ भाइरल होइन, अब जिम्मेवार संसद हुनुपर्छ भनेर त्यहाँ जति जित्नु भएको छ त्यो काफी छ। हेर्नुहोस्, एक बुँद के भन्छ केमिकलले एक क्यानमा के भन्छ दुध बनाइदिन्छ होइन। त्यो यति यति स्पिरिट चाहिँ पानीमा हालेर त्यत्रो रक्सी बनाउँछ होइन।
त्यो त घन्टीको आवाजमा कङ्ग्रेस र नेकपा एमालेको नेपाली कम्युनिस्ट पार्टीको आवाज त ती रुमलिन्छ जस्तो हुन्छ भन्छन् नि संसदभित्र, किनकि झन्डै 2/3 नजिकको सांसद त राष्ट्रिय स्वतन्त्र पार्टीको छ त्यहाँ।
यस्तो कुरा हो। ए सुन्नु न, घन्टी बजाएर देउता खुसी हुने भएको लगेर माला चढाएर त्यहाँ पशुपतिमा चाहिँ बाहिर घन्टी चढाउने हो, घन्टी बाहिर बज्छ, तर त्यहाँ पूजा गर्ने चाहिँ भित्र हो नि हजुर। पूजा गर्ने ठाउँमा त के भन्छ जब के भन्छ त्यो उसमा हुन्छ। अनि आरती बजाउँदा मात्रै घन्टी बजाउने हो, घन्टी शङ्ख चम्मर त्यो सबै बजाउने हो, बुझ्नु भएन?
हिजो 2/3 नेपाली कम्युनिस्ट पार्टीको सरकार भएको बेला गगन थापा जस्ता नेता छैनन् त्यहाँ आज।
र आरती गर्दा घन्टी पनि सुन्नु, आरती बजाउँदा घन्टी पनि बज्छ, घन्टी पनि बज्छ, शङ्ख पनि। ए बाबा, हिजो बिपी मर्नुभयो, गिरिजा प्रसाद कोइराला मऱ्यो, अनि के भन्छ काङ्ग्रेसका बोल्ने मान्छे कम भएर होइन, महेश आचार्यहरू चाहिँ तपाईँलाई के भन्छ संसदमा बलदेव शर्मा मजगाउँ यहाँ महेश आचार्यहरू संसदमा नहुने बित्तिकै यो संसदमा बोल्ने मान्छे नै सकिए त।
प्रभावकारिता
गगनजीहरू या हामी नै भोलि प्रदेशमा भएन भने के त्यहाँ बोल्ने मान्छे नै हुन्नन् भन्ने हुन्छ र? त्यो होइन क्या, व्यक्ति प्रधानतिर नजानुहोस् क्या, त्योभन्दा राम्रो बोल्ने पनि आउँछ, त्योभन्दा राम्रो लजिकली बिस्तारो बोल्ला, तर ऊभन्दा लजिकली बोल्ने पनि आउन सक्छ नि।
आज तपाईँले हेर्नुभयो इलामबाट आएको के भन्छ, तपाईँले इलामबाट हेर्नुभयो निष्कल राई जस्तो मान्छेहरू के भन्छ भने चाहिँ त्यो सदनमा के भन्छ त्यो संसदमा भारी पर्न सक्छ।
निष्कल राई जस्ता मान्छे छन् होइन, तयारी भइरहेछन्।
2 घन्टा बोल्ने के भन्छ रवि लामिछानेलाई 15 मिनटमा निष्कल राईले पानी पिलाउन सक्छ, पानी पिलाउन सक्छ विचारमा। अब उटपट्याङै बोल्ने कुरामा त नसक्लान् साथीहरूले, किनभने उटपट्याङमा काङ्ग्रेसले धेरै विश्वास गर्नुहुन्न भन्ने कुरा हो कि बीपीको विचारले चाहिँ उटपट्याङ लिँदैन, किन बीपीको विचारलाई भने त भरत शमशेरहरूको के भन्छ भने तिर लाइनमा गइहाल्थ्यो होइन, भरत शमशेरहरूको लाइनमा जान्थ्यो नि त, त्यो लाइनमा बीपीको विचार त गएन।
एक्ज्याक्टली गएन।
त्यस कारण बीपीले चाहिँ के गर्नुभयो भने अब हामी चाहिँ कहाँ हो भने मातृका प्रसाद कोइरालाले सत्ता रोज्नुभयो, बीपीले के रोज्नुभयो? जेल रोज्नुभयो नि। नभए त जेलबाट होइन माफी पाउँ सरकार, यही हो हामी जे पनि मान्छौँ भनेको त बीपी जानु पर्दैन थियो नि जेल। के को लागि? डेमोक्रेसीको लागि।
डेमोक्रेसीको लागि
के को लागि? बहुदलीय प्रतिस्पर्धाका लागि होइन। मैले अघिदेखि यो गरिरहेको छु। त्यस कारणले गर्दाखेरि यो संसदमा हामीसँग के अरे उसको के भन्छ तपाईँलाई के भन्छ भने युवा के भन्छ साथी हुनुहुन्छ के अरे मुस्ताङबाट गौचनजी होइन, गौचनजी हुनुहुन्छ होइन, निष्कलजी हुनुहुन्छ पूर्वबाट के भन्छ त्यो पनि ठ्याक्कै जहाँ घाम उदाउँछ घाम उदाउने ठाउँबाटै के भन्छ निष्कलजीहरू आउनुभएको छ।
योगेश गौचन थकाली।
त्यस कारणले के छ भने कुखुराको कानमा, बाख्राको कानमा, गाईको कानमा होइन, के भन्छ त्यो खमारमा होइन, अनि के कालिज खोज्दै घन्टी बजाउँदै हिँड्नेहरूका लागि चाहिँ उहाँहरूको सानो आवाजले जति जे घन्टी बजाउने भए पनि त्यो पुरोहितले के भन्छ तपाईँलाई पाठ नपढिकन मन्त्र नपढिकन त्यो मन्दिरको पूजा हुँदैन के। हामीसँग पूजा गर्ने मन्त्र भन्ने साथीहरू एकदम राम्रो राम्रो बोनाफाइड साथीहरू संसदमा आउनु भएको छ। थोरै भएर केही फरक पर्दैन, थोरै नै के हुन्छ भने घिउले एक भाँडो भातलाई सेन्ट दिन्छ, बुझ्नु भएन? घिउ त थोरै हुन्छ तर एक भाँडो भातलाई सेन्ट दिन्छ। त्यस कारणले गर्दाखेरि यो थोरै धेरै होइन। पार्लियामेन्टमा एकजना पनि के भन्छ व्यक्ति भयो भने तपाईँले देख्नुभयो नि, एकजना चित्रबहादुर केसीले सारा संसदलाई के भन्छ तानेको देख्नुभयो नि, एकजना प्रेम सुवालले सारा संसदलाई के भन्छ तपाईँलाई चाहिँ होइन यो विचार गर्ने बाध्य बनाएको थियो नि। त्यस कारणले लिडर चाहिँ के भन्छ भने जो लिडर हुन्छ एक दुईजनै हुन्छ, सबै लिडर फलोवर्सहरू र लिडरहरू, फलोवर्सहरू धेरै जम्मा भएर आउनु र लिडर एकजना आउनुमा त्यो फलोवर्स फरक्क फरक अर्कोतिर पनि जान सक्छ।
तपाईँहरूलाई नेपाली कङ्ग्रेस नेकपा एमाले लामो समय प्रजातन्त्रलाई डेमोक्रेसीलाई जोगाउनुपर्छ भन्ने एउटा विचार बोकेर आएका पार्टी हुन् भनेर यहाँले भन्नुभएको छ। त्यो विचारको जगमा उभिएका पार्टीहरूलाई यसपटक जनताले अनुमोदन गरेनन्, पूर्ण रूपमा अनुमोदन गरेनन्। तर तपाईँहरूले नै भनेअनुसार आरोप लगाउनुहुन्छ तपाईँहरूकै नेताहरूले, यो विचार नभएका, झुन्ड नभएका, यिनीहरूको कुनै अर्थ छैन भन्नेहरूलाई जनताले पत्याइदिए। र तपाईँहरूलाई यो खतराको घन्टी चाहिँ 2079कै चुनावमा थियो। 20-21जना सांसदहरू तपाईँहरूले भनेअनुसार विचार नभएका व्यक्तिहरू दलबाट सङ्गठनबाट होइन संसदको रूपमा प्रतिनिधिको रूपमा गएर संसदमा गइसकेका थिए। तर तपाईँहरू दुवैजना दुइटै पार्टी मिलेर सत्तामा जाँदाखेरि पनि फेरि नसुध्रिएर तिनै पार्टीहरू आए जसले तपाईँहरू विचार छैन भन्नुहुन्छ।
यो हेर्नु न यस्तो हो क्या होइन मिलनजी, मलाई के लाग्छ भने नि हामीहरू के छौँ भने अलिकति के भन्छ भने यताउति दायाँ बायाँ पनि हामीले हेर्न जरुरी छ होइन।
जनताको यो मतलाई किन यसो भन्नुहुन्छ?
यो सब कुराहरू के भन्छ भने हुन्छ, यस्तो कुराहरू चाहिँ के भन्छ भने डेमोक्रेसीमा यो सब कुराहरू हुन्छ, यताबाट हुन्छ कि यताबाट हुन्छ कि आशाका लागि फरक तरिकाले मतदान गर्छन्। त्यस कारणले जनताले गर्ने मतदान भनेको चाहिँ तिमीले यति गर्न सकेनौ हामी अर्को हेर्छौँ भन्यो, त्यो स्वाभाविक कुरा हो। यसलाई के भन्छ एकदम अचम्मको कुरा मान्नु छैन। तपाईँले के हो भने यो धेरै के भन्छ भने भन्नुभयो भने मैले उता भारततिर पुऱ्याउनु पर्ने हुन्छ क्या तपाईँलाई, केजरीवालतिर। केजरीवालको अलिकति के भन्छ पुरा पूर्ण रूपमा बहुमत आएन, ठुलो दल बनाऊ होइन, अनि डिजल्भ भयो, अनि फेरि चुनाव हुँदाखेरि के भन्छ बहुमत आयो होइन, बहुमत आयो
बहुमतै हार्ने झन्डै 3वटा सिटले पुगेको थिएन क्लिन स्विप गर्नलाई, 3-4वटा सिट।
यत्तिका 70मा 67 ल्यायो होइन, आज कहाँ छ होइन। अनि के भने एकदम पपुलर छु भनेर गएर के भन्छ अर्कोतिर चुनाव पनि लड्यो होइन। त्यस कारणले गर्दाखेरि एउटा दुईवटा त्यस पछाडि के भन्छ समाप्तै भयो नि त होइन। बिस्तारै बिस्तारै आउने र के भन्छ एउटा इस्यु निकालेर आएको थियो, अन्ना हजारेको पछि लागेर आएको नि त। अहिलेको तपाईँलाई के भन्छ भने हेर्नुभयो भने अहिले आएका जति पनि के भन्छ ऊहरू छन् चाहिँ गोविन्द केसीको अनसनमा भाग लिएकाहरू, प्रत्यक्ष अप्रत्यक्ष भाग लिएकाहरूको सबै पार्टीमा बाहुल्य देखिन्छ होइन।
बरु एमालेमा माओवादीमा अहिले अलिकति देखिएन। एमाले माओवादीमा पनि गोविन्द केसीको के भन्छ भने त्यो उसको पछाडि गएर सिग्नेचर गर्नेहरू त्यहाँ पनि के भन्छ भने बाहिर पपुलर त्यहाँ पनि फेस देख्नुहुन्छ, पपुलर फेस हो भनेर त्यो देख्नुहुन्छ। गोविन्द केसीको के भन्छ भने तपाईँलाई के भन्छ अनसन चाहिँ केमा थियो भन्दा हाम्रो शिक्षाको के भन्छ भने शिक्षालाई चाहिँ ब्रेक लाउने, शैक्षिक के भन्छ भने बिजनेसलाई ब्रेक लाउने थियो नि होइन। चाइनाले समेत अन्तबाट लगेर के भन्छ शैक्षिक बिजनेस गर्दैछ, शैक्षिक व्यापार गर्दैछ नि होइन। एमबिबिएस पढ्ने यहाँबाट पनि जान्छ नि होइन, जान्छ नि होइन।
यहाँबाट जान्छ, नेपाली पनि जान्छन्।
चाइनाले गर्छ, फिलिपिन्सले गर्छ, बङ्गलादेश आज के भन्छ बङ्गलादेशमा के भन्छ इन्डियाका र नेपालका गरेर के भन्छ त्यहाँको मेडिकल कलेजहरू राम्रोसँग चलिरहेछन्। नेपालमा मेडिकल कलेज खोलेर इन्डियन, बङ्गलादेश, अफगानिस्तानका मान्छेलाई के भन्छ पाकिस्तानका मान्छेलाई अन्त अरू देशका मान्छेलाई पढाउँदा के फरक जान्थ्यो? यहाँ घरै पछि तपाईँको यही के भन्छ भने शिलापत्र छिर्ने मुखमा चाहिँ कन्सल्टेन्सीहरू चल्दैछन् होइन। यो कन्सल्टेन्सीमा चाहिँ विदेशका के भन्छ भने विद्यार्थीहरू आएर अनि के भन्छ इन्टर्नसिप तयार गरेको भए तयार गरेर राम्रो हुन्थ्यो नि। देश ठुलो सानो हुँदो रहेछ नि त।
दृश्य फरक देखिन्थ्यो है।
फिलिपिन्समा पनि के फिलिपिन्समा पनि हुँदैछ नि। अनि यहाँ अहिले संसदमा पनि त्यहाँ साइन गरेका मान्छेहरू चाहिँ के भन्छ जाँदैछन्। यो त देशलाई त के भन्छ तपाईँलाई शिक्षाबाटै प्रहार गरेर उधोगतिमा लानेहरूको के भन्छ भने अहिलेको संसदको भिड हो र अरू पार्टीहरूमा पनि त्यो भिड हो। म कसको नाम लिइनँ, तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ, यो हेर्दै गर्नुभएको साथीहरूले पनि त्यो अनुमान लाउनु होला। आज चाहिँ के भने तपाईँलाई चाहिँ बेङ्गलोरमा होइन टेक्निकल एजुकेसन पढ्नेहरू चाहिँ बेङ्गलोरमा के भन्छ भने घरै पछि नेपालीहरू भेट्नुहुन्छ। त्यहाँ नेपालीहरू मात्र होइन, नाइजेरियन पनि भेट्नुहुन्छ होइन। त्यहाँ अन्त के अरू देशका के भन्छ अब अफ्रिकाका मुलुकका अरू देशका पनि के भन्छ भने विद्यार्थीहरू चाहिँ तपाईँ बेङ्गलोर जानुभयो भने प्रशस्त भेट्नुहुन्छ, दिल्लीमा भेट्नुहुन्छ। बिस्तारै बिस्तारै के भन्छ भने अहिले चाहिँ यो शैक्षिक हबको रूपमा चाहिँ नेपाल त विस्तार भइरहेको थियो नि त होइन। त्यो डक्ट्रिनबाट त्यतिखेर के भन्छ भने सबै समाजले के गर्यो, सबै समाज गोविन्द केसीको पछि लाग्यो, गोविन्द केसीको ज्यान बचाउन भनेर लाग्यो। अहिले गोविन्द केसी हराउनु भयो नि होइन। र यिनीहरू पनि हामी गोविन्द केसीमा थियौँ भन्दैन, लुक्छन् यिनीहरू पनि, यिनीहरू लुक है।
त्यो अप्ठ्यारो परिस्थिति बन्यो अहिले। अब बुझ्दै जाँदा
ल बुझ्दै जाँदाखेरि त के भन्छ अहिले मेडिकल कलेज खोल्नुपर्छ त कसरी दिने, त्यतिखेर सम्झौता गर्यो, त्यतिखेर ऊ गर्यो होइन, पटक पटक सम्झौता गर्यो, अनसनदेखि डरायो। पछि त यिनीहरूले नि त्यो अनसनलाई सपोर्ट गरेन नि त, कहाँ गयो बिचरा गोविन्द केसी त्यहाँ जुम्लामा गएर अनसन बस्दाखेरि झोलीकोटी बोक्दाखेरि यी अनसनमा उकास्नेहरू कहाँ गए?
एक्लै पर्नु पर्यो।
आखिर के भन्छ गोविन्द केसीलाई त मोहरा बनाएर यिनीहरूले के भन्छ भने व्यापार चलाएको रहेछ नि त, यो कन्सल्टेन्सी चलाउने। यही कन्सल्टेन्सीबाट अनि बाहिर गएका मान्छेहरूबाट अहिले के भन्छ प्रचार प्रसार भइरहेको हो नि होइन। त्यो चाहिँ डिजाइनमा हामीले के भन्छ कतिपय कुराहरू चाहिँ इन्डाइरेक्टली धेरै पहिलादेखि प्लानिङ भइरहेको, अनि त्यो प्लानिङबाट के भन्छ देशको अर्थतन्त्र पनि कमजोर बनाउने होइन। अनि तिनीहरूले नै के गर्छन्, सबभन्दा बलियो अर्थतन्त्र वकालत कसले गर्दैछ, उनीहरूले नै गर्दैछन् होइन। अनि विदेश गए मान्छेहरू त्यसलाई फर्काउनुपर्छ तिनीहरूले नै भन्दैछन्। त्यस कारणले गर्दाखेरि के हो भने तपाईँले भने जस्तो यो अहिले आएको के भन्छ हललेलाई चाहिँ यसलाई चाहिँ के भन्छ हामी चाहिँ इस्टाब्लिस होस्, बलियो के भन्छ भने पार्टी एउटा चाहिँ जन्मियोस्, त्यो पार्टीसँग हामी प्रतिस्पर्धा गर्न पाऊँ।
अब त बलियो बनिसक्यो, बलियो बनिसक्यो, यति ठुलो सिट ल्याइसक्यो होइन।
यो पार्टी ए बाबा एकचोटिको ए सुन्नु न, एकचोटिको लागि त के हुन्छ भने मधेसवादी दल र माओवादी भएर हामीलाई सबै सकेकै हो होइन।
64 सालको इतिहास हेर्दाखेरि त
हामी कति कति चाहिँ होला 18, 5 सिट त कम हो नि अहिले होइन, 5 सिट कम हो नि त होइन र, 5 सिट कम हो।
डेफिनेटली
हामी के भन्छ पञ्चायतले हामीलाई पुरै जरे बुटे मान्छे पनि मारेर सक्दिएको नि होइन, मान्छे पनि मारेर सकेको नि त। हाम्रा त के भन्छ मान्छेहरूलाई कसैलाई कोसीमा लगेर फालेको, कसैलाई टिमुर बोटेमा लगेर के भन्छ भने मारिदिएको होइन, कसैलाई के भन्छ तपाईँलाई लगेर उता जङ्गलतिर लगेर ड्याङ्ग ड्याङ्ग मारिदिएको, ती सबै कुराहरू त के भन्छ भने ठ्याक्कै कम्बोडियाको जस्तो च्यानै खनेर त हालेनन्।
राम लक्ष्मणमा सीताको
तर यहाँ त के भन्छ एउटा एउटा मान्छे गर्दै मार्दै त गरेको नि, ऊ बोर्डरबाट छिर्दा छिर्दै के भन्छ भने सरोज कोइरालाहरूलाई मारिदिएकै हो होइन, दुर्गानन्द झाहरूलाई मारेकै हो। यी धेरै मान्छेहरू के भन्छ भने मार्दै गर्दा पनि काङ्ग्रेस त के भन्छ भने मरेन नि। यो किन मरेन भन्दाखेरि यसको विचारसँग चाहिँ के भन्छ भने अन्ततोगत्वा यसको विचारसँग फेरि समाहित हुनलाई मान्छेहरू आइहाल्छन्। हामीसँगै के भन्छ, हिजो महन्त ठाकुर पनि निस्किनु भयो, विजय गदारहरू पनि निस्किनु भयो, विजय गदारहरू फर्किनु भयो, महन्त ठाकुरले रियलाइज गर्नुभयो होइन र। उहाँहरूको कत्रो चकचकी थियो, कत्रो जगजगी थियो। तत्कालीन मधेसी फोरमले, मधेसी जनताका फोरमले त के भन्छ त्यो मोरङमा हेर्नु भने लगभग सबै सिट त के भन्छ लगेकै हो नि, माथि माओवादीले तल लगेको होइन र, हामी खाली भएकै हो नि।
लगेको थियो।
तर हाम्रो भाँडो यस्तो के भन्छ भाँडो हो, हाम्रो यस्तो विचार हो कि त्यो भाँडो चाहिँ के भन्छ, भाँडोमा चाहिँ के भन्छ उफ्रेर पाफ्रेर फेरि के भन्छ त्यो चाहिँ आउँछ। त्यो किन त्यहाँ चाहिँ शुद्ध जल छ, कहिलेकाहीँ जल पोखिएर थोरै हुन्छ, कहिलेकाहीँ के भन्छ भने त्यो बढ्छ, पानी पर्छ फेरि बढ्छ होइन। त्यस कारणले शुद्ध जल र खरेमा फरक छ होइन। नदी त के भन्छ तपाईँलाई सधैँ बगिराख्ने नदी चाहिँ बाढी आएको बेलामा त्यो खरेको पानी मिसिएको बेलामा धमिलो हुन्छ, खरेको पानी नमिसेको अहिले जानुभयो भने हिउँदमा जानुभयो भने सर थोरै पानी बग्छ तर टललल बगिरहन्छ नि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ के भने यो आत्तिनुपर्ने चाहिँ छैन हजुर।
जस्तो विचार समय अनुकूल परिवर्तन भइरहन्छ, यहाँले पटक पटक नाम लिनुभयो बीपी कोइरालाको विचारमा आजको नेपाली काङ्ग्रेसको जग बीपीको डेमोक्रेटिक सोसलिस्ट थटबाट गाइडेड छ होइन। तर कतिले के भन्छन् भने अब चाहिँ हामीलाई त्यो पुरानो विचारले मात्रै होइन, विचारलाई परिष्कृत गर्दै लानुपर्छ होइन। हिजो बीपीले बोकेको विचारलाई सधैँभरि लिएर जाने हो भने कङ्ग्रेस कहाँ पुग्ने, समय अनुकूल त्यो विचारलाई पनि माझ्नुपर्छ, परिष्कृत गर्नुपर्छ भन्ने खालका काङ्ग्रेसभित्रै बहस पनि उठेका छन्।
त्यो बुद्धि व्यवसायीले भन्ने हो। बुद्धि व्यवसायले म के भन्छ, मेरो रहन सहन, मेरो के भन्छ तपाईँलाई लिभिङ स्ट्यान्डर्ड फरक होला, तर मेरो गोत्र र मेरो थर परिवर्तन हुँदैन नि होइन। कसै कसैले गोत्र थर पनि परिवर्तन गर्छन्, लाइक बाबुराम भट्टराईजी होइन, उहाँहरूले के भन्छ भने अलिकति संस्कार पनि फरक तरिकाले गर्नुहुन्छ होइन।
कम्युनिस्ट विचारधारा छोड्नु भने
त्यस्तै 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 कसै कसैले के गर्छ भने थर पनि बदलेको छन् नि त होइन, बदलेको छन् नि, कसैले अर्कै पनि लेख्छन्, तर अधिकांशले के गर्छन् थर परिवर्तन गर्दैन नि, अनि गोत्र परिवर्तन गर्दैन नि होइन। त्यस कारणले गर्दाखेरि बीपी विचार हाम्रो के भन्छ गोत्र हो, बीपी विचार हाम्रो थर हो। त्यस कारणले त्यो गोत्र थर परिवर्तन के भन्छ भने हुँदैन। त्योसँग के हुन्छ भने कतिपय कुराहरू चाहिँ अब परिष्कृत हुने कुरा चाहिँ हिजो मल हाल्नु पर्दैन थियो के भन्छ भने खेतीमा होइन, अब अहिले मल हाल्नुपर्ने होला होइन। अब तपाईँलाई के छ भने भान्सामा हिजो के भन्छ भने पिरामा बस्थ्यो, अहिले डाइनिङ टेबलमा बस्ला, डाइनिङ टेबलमा राखेर कुर्सीमा बस्ला। हिजो त के भन्छ पिर्कामा बस्थ्यो नि होइन, धोती फेरेर के भन्छ भने भात खान्थ्यो, अहिले धोती फेरेर खाँदैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँलाई के भने कतिपय कुराहरू चाहिँ अलिकति फरक ढङ्गले मान्छेहरू के भन्छ हिजो चाहिँ भात घरमा भात खान जान्थ्यो भने अहिले चाहिँ रेस्टुरेन्टको लाइफ चल्यो, तर भात त भात खान्छ नि होइन। बीपीको विचार कहाँनिर के भन्छ भयो भने तपाईँ चाहिँ रोजगार पनि हुनुहोस्, तपाईँ आफू खान सक्ने बन्नुहोस्। हरेक नेपालीले चाहिँ के भन्यो भने हरेक नेपालीले नेपालीको करेसाबारी होस् आफ्नै, एकल गोरु होस् भनेको करेसाबारी मात्रै जोत्ने गोरु होइन नि। करेसाबारी भनेको चाहिँ के भन्छ तपाईँ चाहिँ तरकारी राम्रो खानुहोस्, अर्ग्यानिक खानुहोस् भनेको नि। अस्ति उसले अहिले हुनेवाला प्रधानमन्त्रीले के भन्नुभयो भने पारीको तरकारी ल्याउनुहुन्न भन्नुभयो। त्यो बीपीले भनेको छ नि बारीको तरकारी खाऊ भनेर होइन।
अरूसँग परनिर्भर नहौ, आत्मनिर्भर हौ भन्ने थट हो।
तरकारी हो, करेसाबारी भनेको तरकारी हो क्या, तरकारी लाउने ठाउँ हो। अनि एक हल गोरु भने चाहिँ जोतेर धान लगाऊ, आफ्नो खेत गर। त्यस कारण बीपीले के भन्नुभयो, जसको जोत उसको पोत भन्नुभयो नि होइन। उसले किसानलाई पनि के गर्नुभयो, आत्मनिर्भर हुने, हरेक मान्छे आत्मनिर्भर भएर काम गर्नुपर्छ। तिमी पढाउन जाऊ, तिमी पढाएर आत्मनिर्भर हो, अनि पार्टीमा चाहिँ विचार देऊ भन्यो। पार्टीमा चाहिँ सशरीर मात्रै होइन, विचार दिने हो क्या पार्टीमा, तर उसले आफू आत्मनिर्भर हुनु पर्यो भने बीपीकै विचार हो नि। यहाँ अहिले हामी चाहिँ अब नयाँ गयौँ, अहिले कोही कोही व्यापारीहरू पार्टीमा आएका छन्, होइन अब चाहिँ के हो भने यो गरी खाने बनाउने भन्छ, के कसले नगरिकन खाएको छ? बरु उसैले चाहिँ नगरिकन खाएको छ, अर्कालाई गराएर खाएको छ। धेरैले त घरि नै खाने मान्छेहरू छन्। त्यही किसान मान्छे हो क्रियाशील भएको, त्यही किसानकै के भन्छ छोरा हो या कुनै मजदुर हो या कुनै के भन्छ व्यवसाय गरिरहेको व्यवसाय नै हो नि, होइन र?
आजको दिनमा
त्यस कारणले गर्दाखेरि तपाईँ नै भोलि के भन्छ भने जान सक्नुहुन्छ। राजनीति त एकदम ओपन फिल्ड हो, कुनै पार्टीमा गएर संसद हुन सक्नुहुन्छ। तपाईँ अहिले त पेसा व्यवसाय गर्दै हुनुहुन्छ नि हो, तर संसद भइसकेपछि तपाईँले त्यो पेसा व्यवसायभन्दा अलिकति फरक रहनुहोस्, किनभने तपाईँ बाइस हुन सक्नुहुन्छ है, त्यहाँ आफ्नो मात्रै कुरा राख्न सक्नुहुन्छ, जनताको कुरा राख्नुहोस् भनेको नि।
होइन र?
न्युट्रल विचार राख्नु पर्छ त्यतिखेर।
त्यहाँ चाहिँ तपाईँले के भन्छ भने तपाईँको फरक भूमिका हुनु पऱ्यो नि त। तपाईँ त बायस हुनु भएन नि, यहाँ त बायस हुनका लागि संसद जाने मान्छेहरू बढी भयो नि त, होइन? त्यस कारणले गर्दाखेरि के हो भने तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ कहाँ छ भने बीपीको विचार चाहिँ ठ्याक्कै त्यही आफू गरी खाऊ।
मैले आज ओ
जस्तो मार्क्सको विचारलाई बीपीले के भन्नुभएको छ भने बीपीले ठ्याक्कै भनेको कुरा के हो भने प्रजातान्त्रिक समाजवाद थप्नुभयो नि त। उहाँले मार्क्सको किताब पढ्नुभयो अनि कम्युनिस्ट विचारतिर अलिकति म ढल्केको थिएँ। पछि चाहिँ मार्क्सको विचारमा चाहिँ के भने एक बाल्टिन दुधलाई सबैको घरमा एक एक चम्चा बाँड्नुपर्ने, बराबर बाँड्नुपर्ने।
बराबर
त त्यो विचारमा प्रजातन्त्र थपो भने चाहिँ प्रजातन्त्र थपिसकेपछि के हुने भयो भने प्रत्येक घरमा एक एक बाल्टी दुध उसले गाई पाल्ने भयो, दुधको त के भन्छ गर्ने भयो नि, एक उसले अर्को काम गर्यो भने एक गिलास दुध त किनेर खान सक्ने भयो नि त, परनिर्भर भएन नि त।
प्रत्येकका घरमा एक एक बाल्टी दुध आउँछ।
लाइन लागेर के भन्छ दुध थाप्नलाई जानु परेन नि, होइन? जान्छ, पैसा दिन्छ, किन्छ, अर्को चिज बेचेर अर्को चिज लिने भयो नि त, फरक तरिकाले। त्यस कारणले गर्दाखेरि बीपीको विचार कहाँ मरेको छ, बीपीको विचारको सान्दर्भिकता कहाँ सकिएको छ, कसले भन्छ?
म तपाईँको विचारसँग सहमत छु, तर आजको दिनमा जति पनि नवपुस्ताका जवानहरू छन् होइन,
तपाईँ आज पत्रकार बन्दै त्यतिखेर बी पत्रकार हुनुहुन्थ्यो, हकर काम गर्नुहुन्थ्यो,
डेफिनेटली होइन, आजको दिनमा बीपीको विचार तपाईँले जुन भन्दै हुनुहुन्छ त्यो विचारसँग म एकदम सहमत छु, तर त्यो विचारलाई पार्टीलाई अझै सुदृढ बनाउनका लागि त धेरैभन्दा धेरै मासमा पुर्याउनु पर्यो। अझ भन्ने हो भने नवपुस्ताहरूका माझमा पुर्याउनु पर्यो। नेपाली कङ्ग्रेस नवपुस्ताहरूका आज गफ सुन्ने हो भने हामी पनि चुनावको मुखमा धेरै निर्वाचन क्षेत्रमा जाँदाखेरि नयाँ पुस्ताहरूसम्म नेपाली काङ्ग्रेसको विचार पुग्नै सकेको छैन। उनीहरू नयाँ दल, नयाँ परिस्थिति होइन, नयाँ भनिएका राजनीतिक परिवर्तनलाई आत्मसात गर्ने पार्टीहरूलाई हामी रुचाउँछौँ, उनीहरूको विचार हामीलाई मनपर्छ, उनीहरूको अनुहार मनपर्छ भनेर भन्छन्। तपाईँहरूले बीपीले स्थापना गरेको विचारलाई तपाईँहरू जस्तो युवाहरूको नयाँ अनुहारबाट ती नवपुस्ता नयाँ मतदाताहरू समक्ष आज काङ्ग्रेसको विचार किन पुर्याउन सक्नु भएन? कहाँनिर ल्याक्सेस छ यो? यति राम्रो विचार किन पिँधमा पुग्न सकेन?
होइन, यसको कुरा के हो भने त्यही भने हामीले के हो भने यो चाहिँ हामीबाटै या बुद्धि व्यवसायहरूबाट के हो भने हामीभित्रकै बुद्धि व्यवसाय हामी कहाँ पनि छन्, होइन? तिनीहरूबाट के भयो भने हाम्रो के भन्छ बीपी विचारमा आक्रमण भयो, त्यसलाई के भन्छ तलसम्म लान सकेन, काहीँ न काहीँबाट इन्फ्लुएन्स भएर तलको के भन्छ भने पुस्ता त्यो विद्यालयसम्म हामीले लान सकेनौँ। विद्यालयमा के भयो भने विद्यालय चाहिँ राजनीति गर्ने थलो होइन भन्नेतिर लग्यो, तर राजनीति भनेको त देशको के भन्छ मेरुदण्ड हो नि, देशको निर्णय गर्ने ठाउँ हो नि। तलको विद्यार्थीले चाहिँ मेरो देशको कानुन के छ, बाल अधिकार के छ या मेरो शैक्षिक अधिकार के छ भन्ने थाहा पाएन भने त्यो त केवल के भन्छ साक्षर मात्रै बनाएको नि, शिक्षित बनाएको होइन नि, होइन? अब अहिले के भन्छ म हेर्दैछु के अरे एकदम त्यो विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ, उ गर्नुपर्छ भन्ने पनि देख्दैछु म, होइन? ठिक छ, विद्यार्थी सङ्गठन तपाईँ खारेज गर्नुहोस्, तर विद्यार्थीले राजनीति गर्ने ठाउँ होइन पनि भन्नुहुन्छ, तर विद्यालय राजनीतिक जान्ने ठाउँ हो कि होइन?
जान्ने ठाउँ अभियसली
अहिले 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 के भन्छ भने अमेरिकाको राष्ट्रपति को हो भन्दाखेरि के भन्छ ट्रम्प हो भनेर त्यहाँ सिकाउँछ कि सिकाउँदैन विद्यालयमा? त्यो सिकाउनको लागि अमेरिका राष्ट्र को हो भनेर सिकाउने मात्र होइन, अमेरिकाको के भन्छ राष्ट्र अमेरिकाको इलेक्सनबाट भएको राष्ट्रपति हो नि त,
राजनीति त बुझ्नु पऱ्यो त्यहाँ, अभियसली
इलेक्सनबाट भएको हो नि, उसको कम्पिटिटर को भयो, कुन पार्टीको थियो भन्ने जानु भने पो उसले पिँधबाट अनि जराबाटै हाल्दै हाल्दै माथि पुग्यो त टुप्पोमा। तर उसलाई रट्नको लागि मात्रै पढायो, रट्नको लागि मात्रै पढायो कि त्यो साक्षर मात्रै भयो। अहिले हामी के गर्दैछौँ, यो के न्यारेटिभ के क्रिएट गर्दैछौँ भने कहीँ न कहीँबाट पुराना के भन्छ भने पार्टीहरूको चाहिँ विचारको तलसम्म जरासम्म गाडियो, त्यो जरा काट्नु पर्यो। त्यस कारणले गर्दा त्यो काट्नको लागि के गर्ने भन्दा राजनीति भयो भन्ने हिसाबले त्यसलाई लिएर जाँदैछन्। अब टिचर र के भन्छ मैले चाहिँ गुरु र गोरुमा फरक हुन्छ भनेको छु व्यवहारले। सधैँभरि एउटै त्यो किताब रटेको छ, त्यही मात्रै जाँदै त्यही किताबको बारेमा मात्रै भन्दै आउँछ भने गुरु हुन सक्दैन। त्यो त के भन्छ तपाईँले थलाबाट खोलेको गोरु सुई सुई जान्छ, के भन्छ खेतमा जान्छ, खेतबाट जुवा खोल्दैन, सुई सुई आउँछ, जहाँ नाइद राखेको हुन्छ खोलेर राखेको हुन्छ त्यहीँ आउँछ, त्यो दाम्लो नेर बसेर खोले खान थाल्छ, होइन?
मेलामा जान्छ,
तर गुरुमा के फरक हुन्छ भने गुरुमा चाहिँ आज तपाईँले के भन्छ हिजो अस्ति चाहिँ इन्डियाले जित्यो क्रिकेटको वर्ल्ड कप, होइन? त्यो चाहिँ अर्को वर्ष मात्रै किताबमा छापेर आउँछ, किताबमा त्यही छापेर आउने हो। तर गुरुले के गर्छ भने तिमीहरूले वर्ल्ड कप हेऱ्यौ भने हेरेनौ, तर वर्ल्ड कपमा त के भन्छ भने के अरे उसको इन्डियाको र न्युजिल्यान्डको चाहिँ कम्पिटिसन फाइनल थियो, त्यसमा चाहिँ इन्डियाले जित्यो, फलानुले सबभन्दा बढी के भन्छ रन हान्यो, या सबभन्दा बढी के भन्छ भने ऊ चाहिँ तपाईँलाई के भन्छ राम्रो बलर चाहिँ फलानु भयो भनेर उसले भन्यो भने गुरु भयो। किन गुरु भयो भने गुरु के हो, गुरु किन हुन्छ भने जान्दछ भनेर हो नि त,
समय अनुकूल अपडेट पनि हुँदै जानु पर्यो। जान्न एक्ज्याक्टली।
जान्ने भएर। किताबकै पढेर आउँदा विद्यार्थीले सधैँ पढेर आयो, यो पढेर आइज भन्दा भइहाल्यो नि, किन चाहिँ गुरु खेताला हो र होइन।
मेरो चिन्ताको विषय के हो भने, मेरो चिन्ताको विषय मैले भन्न खोजेको
त्यस कारणले गर्दाखेरि के कुरा हो भने मैले चाहिँ तपाईँलाई के भनेको भने यो चाहिँ तपाईँलाई त्यो जरादेखि चाहिँ अहिलेको नयाँ यङ्गरहरूलाई चाहिँ त्योभन्दा पनि बढी अब केमा हामीले लग्यौँ भने हामीले त मोबाइल पनि दियौँ, सबै दियौँ, उसलाई त कुनामा बसेर के भन्छ गेम हेर्दै थियो, गेम हेर्दा हेर्दै के गर्न थाल्यो, ऱ्याप हेर्न थाल्यो, गेम हेर्दा हेर्दै उसलाई कुन कुन चाहिँ बढी के भन्छ भने गाली गरेको, किनभने एजले त्यो असर गर्छ नि। अहिले तपाईँ यहाँ एकदम राम्रोसँगले कोट प्यान्ट सर्ट लगाएर जानुहोस्, तपाईँलाई यहाँको मान्छेले हेर्दैन। तर एकजना मान्छेलाई नाङ्गै के भन्छ त्यो बाटोमा हिँडाइदिनुहोस् त, मान्छे पछि पछि लागेर के भन्छ ओहो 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 के हो यार के हो यार भन्दै हेर्छ। सोसाइटी के हो भने तपाईँलाई चाहिँ के भन्छ त्यो अर्कोतिर नेगेटिभ उसमा चाहिँ तपाईँलाई छ। बीपी कोइरालाले के भन्नुभएको छ भने जेलबाट चाहिँ एउटा गार्डलाई चाहिँ एउटा चिठी पठाउनु पर्ने भयो, अनि सधैँभरि उहाँले नाम भन्ने, सधैँ बिर्सेर आउने, त्यो चिठी पठाउँदै नपठाउने होइन, त्यो चिठी नपुगाइदिने। अनि उसलाई के भनिदिनु भएछ बिपीले भने एउटा कुनै अङ्गको बारेमा होइन, एउटा कुनै अङ्गको पहिलो अक्षर लिएर होइन, जुन कुरा चाहिँ उसले तुरुन्तै क्याच गरिसक्ने नबिर्सिने खालको अङ्ग, क्युरिसिटी हुने अङ्गको बारेमा उहाँले त्यो अङ्गको अक्षर यो अक्षरबाट चाहिँ भएको छ अनि यो नाम हो भनेपछि त्यो अक्षर याद गरेर गएपछि ठ्याक्कै चिठी पुर्याएछ। भनेको के छ भने मान्छेलाई चाहिँ के छ भने नेगेटिभ कुरा चाहिँ सबभन्दा पहिले चाहिँ उसलाई आकर्षण गर्छ, उसले आकर्षित हुन्छ नेगेटिभ कुरा, नेगेटिभ के भन्छ भने शब्दसँग, नेगेटिभ उसँग। अहिले तपाईँलाई के भन्छ गीत पनि नेगेटिभ शब्द भएको गीत आयो भने हेर्नुहोस् कस्तो झुमेर त्यो तपाईँलाई डिजे लगाइदिनुहोस् अनि त्यो हेरिदिनुहोस्। भोजपुरी गाना सबभन्दा बढी फेमस किन भयो भोजपुरी होइन? पहिले पहिलेको किशोर कुमार, यो तपाईँलाई के भन्छ भने कुमार सानुहरू सब फेल खायो नि तपाईँलाई खेसारी लालसँग सब फेल खायो, किनभने त्यो गानामा तपाईँलाई जे त्यो के भन्छ त्यो ऊ छ, हर के भन्छ भने उसको अङ्ग अङ्गका के भन्छ भने तपाईँलाई व्याख्या र के भन्छ त्यो साँच्चै हामीले चाहिँ पहिलेको समाजले हेर्नु भने हेर्न सक्दैनौँ। अहिले तपाईँले त्यो सामाजिक सञ्जाल हेर्नुभयो भने हामी त्यो त्यहाँ लेखेका कतिपय शब्दहरू चाहिँ पहिलेका हाम्रो आफ्ना बाबुआमासँग बसेर हेर्न सक्दैनौँ, तर हाम्रो छोराछोरीहरूले चाहिँ अब हेरिदिने भए होइन। तपाईँले हेरिहाल्नुभयो के भन्छ भने हामीले त्यो काठमाडौँको तत्कालीन मेयरले लेखेको एउटा स्ट्याटस चाहिँ अरूले आलोचना गर्ले पनि फु फु भनेर भने, त्यसको के भन्छ भने जे लेखेको त्यही भन्न सकेनन् होइन। अहिले मैले पनि भन्न सकिनँ अब रियालिटी होइन, के लेखेको थियो जे लेखेको जस्ताको जस्तो शब्द त्यही उच्चारण गर्न तपाईँ हामीले पनि सकेनौँ। लेख्दा तपाईँले त्यो पत्रिकामा लेख्दा पनि के गरिदिनु भयो, त्यहाँ मिडियामा लेख्दा पनि आधा लेख्नुभयो अनि डट डट राख्नुभयो। अब त्यो उसमा चाहिँ तर त्यसमा के भयो भने लाइक कति आयो, त्यसलाई समर्थन गर्ने कति आयो, अनि हामी पछि कहाँ दौड्यौँ त्यो लाइक, अनि त्यसको लभ साइन होइन, अनि त्यसको भ्युज यति, त्यो त्यहाँतिर दौडेपछि के हुन्छ?
लाइक भ्युजमा हामी बढी कुद्यौँ।
अनि त्यसले के गर्छ भने चाहिँ तपाईँलाई के भन्छ सोसाइटीको के भन्छ सोसल मोरालिटीलाई चाहिँ डिस्ट्रोय गर्छ होइन, डिस्ट्रोय गर्छ। हामी कहाँमा चाहिँ त्यो कन्ट्रोल गर्ने ऊ छैन, किनभने हामी सबैतिरबाट के भन्छ भने कन्ट्रोल हुनै हुन्न भन्ने कुरातिरबाट हामी बढी गयौँ। फेरि हाम्रै पार्टीकै मान्छेहरू पनि के भन्छ भने सबै कुरा के भन्छ एकदम ओपन गरेर चारैतिरबाट के भन्छ भने उ गरिदिन्छौँ होइन। हाम्रो पार्टीको पनि हामी देश गुणको भेषमा पनि हामी लाग्छौँ, तर त्यही कुरा चाहिँ के भन्छ अरूतिर भयो भने त्यसले के गर्छ भने नेसनले चाहिँ त्यसलाई अलिकति कहीँ न कहीँबाट तपाईँलाई त्यसलाई चाहिँ अब्जर्भ गरिरहेको हुन्छ, त्यसलाई न्युट्रलाइज पनि गर्छ
अब मेरो अब अन्तिम जिज्ञासा, हामी अन्तिममा आइसकेका छौँ। नेपाली कङ्ग्रेसले हिजो त्यस्तो के गल्ती गर्यो, अर्थात् हिँड्दै जाँदाखेरि हिँड्ने मान्छे लड्छ होइन, आजको परिस्थितिको सामना गर्नुपर्ने बेला बन्यो यो होइन। त्यो भनेको अर्थ चाहिँदो मात्रामा सिट प्राप्त गर्न सकेन, चुनावबाट अनुमोदन हुनलाई पूर्ण रूपमा अनुमोदन हुन सकेन, जति भनिएको थियो भनिएर चुनाव अगाडि गइएको थियो। अब सुधार गर्नुपर्ने बाटो के होला?
होइन। अब केही केही कुराहरू चाहिँ के भन्छ भने त्यो तपाईँलाई पार्टीमा काम गरेका अनि बौद्धिकता भएका या के भन्छ अन्य के भन्छ भने ठाउँबाट सोसाइटीबाट पनि हामीले के भन्छ मानिसहरू चाहिँ जसरी ल्याउनु पर्थ्यो होइन। बिचमा चाहिँ के भने म यति वर्षदेखि लागेको भन्ने एउटा कुरा भयो। अर्को चाहिँ आफूसँग नजिक भएका मान्छेहरू जहाँका मान्छे पनि ल्यायौँ, यस्तो पनि अरू मान्छे ल्याएन भने होइन, केही मान्छेहरू त अन्त अन्त भएकालाई पनि ल्याएको छौँ नि त। तर त्यो को मान्छे ल्यायौँ भन्दाखेरि त्यहाँ केही मिस्टेकहरू भए ती मान्छेहरू ल्याउँदाखेरि आफूसँगै भएका मान्छेहरूलाई पनि के भयो भने मैले चाहिँ के गरेँ भने मैले ल्याउँदाखेरि चाहिँ होइन मेरो श्रीमतीलाई चाहिँ मैले अगाडि बढाउनु पर्छ, किनभने मेरो श्रीमतीले चाहिँ मेरो घरमा आउने सबै मान्छेलाई चिया खुवाएको छ, यति धेरै मान्छेलाई चिया खुवाएको छ, यति मान्छेलाई खटेको छ, म चुनावमा उठ्दाखेरि सँगसँगै झन्डा बोकेर कुदेको छ, यो जति कोही खटेको छ र भनेर के भन्छ हामीले त्यसलाई पनि के भन्छ भाष्य बनाएर तिनलाई पनि हामीले के भन्छ भने ल्यायौँ होला।
भन्ने बनाइयो भाष्य।
त्यसको साटो हामीले कसलाई ल्याउनु पर्थ्यो भने कुनै न कुनै के भन्छ अर्को सोसाइटीमा पर बसिरहेको यो उसले भन्छन् क्या तपाईँलाई एपिजे अब्दुल कलामले के भन्छन् भने क्लासको एउटा कुनामा अन्तिमको बेन्चमा क्लासको सबभन्दा इन्टेलिजेन्ट विद्यार्थी पनि बसेको हुनसक्छ। त्यस कारणले त्यो पनि के भन्छ क्लासभित्रकै हो है भन्छ होइन। हामीले त के भन्छ पछाडिकोमा को बसेको छ त्यसले कति गर्दैछ भनेर त्यसलाई दर्शक मात्रै हेऱ्यौँ, त्योसँग त्यसको क्षमता पनि त्यसलाई अवसर र क्षमता पनि दिने गरी हामीले एन्ट्री गरेनौँ। त्यसलाई चाहिँ के गर्ने कहिले ग्रुपको नाममा होइन के को नाममा कतिपय राम्रा मान्छेहरूलाई पनि हामीले अवसरबाट वञ्चित गरायौँ होइन। त्यो चाहिँ के भन्छ भने हाम्रो चाहिँ एउटा पार्टीगत भयो। अर्को कुरा हामीले विकासलाई मात्रै, विकासको एजेन्डाहरूलाई मात्रै बढी फोकस गऱ्यौँ होइन। विकासको एजेन्डालाई मात्रै फोकस गर्दाखेरि चाहिँ के भयो भने हामीले सुशासन र के भन्छ भने तपाईँलाई सोसियल के भन्छ भने सेक्युरिटीमा कहीँ न कहीँ ल्याकअप भयो होइन। सोसियल सेक्युरिटीलाई हामीले के भन्छ अलिकति तपाईँ त हुनुहुन्थ्यो के अरे कोशी प्रदेशमा होइन, अहिले पनि मानिसहरूको मुखमा मैले ल्याएको के भन्छ तपाईँलाई बजेटमा चाहिँ ल अब चाहिँ 10 वर्ष मुनिको बालबालिकाले चाहिँ उपचार गर्नलाई पैसा तिर्नु पर्दैन, बाउ चाहिँ के भन्छ बच्चालाई अस्पतालमा राखेर ऋण खोज्न जाने, आमा चाहिँ के भन्छ ज्वानो खाएर बाबुलाई के भन्छ बच्चालाई दुध खुवाउने आमा चाहिँ दुध गानिएको पक्रेर सिसातिर हेरिराखेर रुँदै रुँदै कतिखेर ऋण ल्याउँछ र मेरो बच्चा घर लैजानु पर्यो भनेर, अनि ऋण पनि सकिसकेपछि बच्चा चाहिँ पैसा तिर्न नसकेर जिउँदै बच्चा बाटोमा लाँदा लाँदै मरेर घाटमा लाने गरी लानु नपरोस्, त्यो चाहिँ राज्यको बच्चा हो, किनभने त्यो त भविष्य हो नि त। हामीले भोटलाई बढी प्राथमिकता दियौँ होइन, कडा रोग भन्यौँ, वृद्ध भत्ता भयौँ, के भन्यौँ, त्यो कडा रोगै नलाग्नलाई त पहिले बालबालिका स्वस्थ बालबालिका जन्मियो, स्वस्थ बालबालिकालाई हामीले चाहिँ बनायौँ भने त्यो भोलि त के भन्छ भने त्यो स्वस्थ नागरिक भयो नि, भविष्यलाई हामीले हेरेनौँ होइन। अहिले पनि हामी चाहिँ के भन्छ बिरुवालाई अहिले पनि हेरेको छैनौँ, बिरुवाको लागि फेसिलिटी हामीले दिएकै छैनौँ।
बिरुवादेखि नै लगानी गर्नु पर्थ्यो।
हामी बिरुवामा लगानी अहिले पनि के भन्छ भने स्कुलमा चाहिँ इङ्ग्लिस मिडियम भनेर ठुल्ठुलो बनाएको छौँ, तर सरकारी विद्यालयहरूमा मन्टेसोरीको के भन्छ भने बेसमा हामी गएका छैनौँ। अहिले पनि हामी कहाँ जाँदैछौँ, विद्यालय चाहिँ एकदम राजनीतिकरण भयो यो भयो भन्दैछौँ, विद्यालय चाहिँ ओपन हो भन्ने कुरा गएको छैनौँ। अहिले हामी के गर्दैछौँ, विद्यालयहरूमा चाहिँ तपाईँलाई कहाँ जाँदैछौँ भने विद्यालयहरूमा चाहिँ एकदम धेरै त्यो चौरीमा सटर बनाउँदैछौँ, अनि क्रिकेटमा चाहिँ मजा लिन्छौँ नेपाल नेपाल भनेर। क्लासको के भन्छ भने क्लास कक्षा कोठाको शिक्षाभन्दा बढी पैसा त चौरीको शिक्षाले कमायो नि होइन दिपेन्द्र ऐरीले।
डेफिनेटली डेफिनेटली
हँ, के डाक्टर र इन्जिनियर हुनु मात्रै बुद्धिजीवी एकदम विद्वान हो त?
ठुलो कुरो रहेछ त होइन।
किसान हुनु, एउटा कृषक हुनु, एउटा के भन्छ मिस्त्री हुनु होइन, अनि एउटा राम्रो पेन्टर हुनु, एउटा राइटर हुनु होइन, अनि एउटा चाहिँ तपाईँलाई के भन्छ खेलाडी हुनु चाहिँ के शिक्षा होइन त?
एउटा राम्रो पेन्टर हुनु होइन, एउटा राइटर हुनु
एजुकेसनको पार्ट फरक छैन? फरक छ होला नि त।
डेफिनेटली
एउटा कक्षा कोठामा बसेको सबै विद्यार्थी त्यो कक्षा कोठा बराबर हो नि। कोही नेपालीमा टप हुन्छ, कोही इङ्ग्लिसमा हुन्छ, कोही म्याथमा हुन्छ, कोही साइन्समा हुन्छ होइन। कक्षा कोठाको अगाडि बसेको एउटा विद्यार्थीले चाहिँ सबै कुरा सरले भनेको मात्रै लेखेर फर्स्ट आउँछ, पछाडिकोले चाहिँ आफ्नो मनले लेख्छ भने संसारको अरू युनिभर्सिटीमा त त्यो आफ्नो मनले लेखेको विद्यार्थीको बढी के भन्छ नम्बर आउँछ नि होइन, सरले लेखेको भन्दा।
अगाडि हुन्छ।
मेरो कपी गरेछ भन्छ नम्बर दिने, यहाँ चाहिँ के गर्छ, अब मैले जे भने त्यही लेखेछ भने बढी नम्बर दिन्छ, अनि त्यो ट्यालेन्ट हो।
सृजनशीलता चाहियो।
हो। त्यस कारणले गर्दाखेरि के हुन्छ भने हामीले ल्याक कहाँ गऱ्यौँ भने हामी यो कुराहरूमा हामी चुक्यौँ। अहिले पनि हामी के गर्दैछौँ भने विद्यालयलाई सटर बनाउन पैसा हालिरहेछौँ।
अब कसरी जानुपर्छ?
विद्यालयलाई बस, सरकारी विद्यालयलाई बसका लागि पैसा, विद्यालय किन नजिक बनाइदिएको? त्यो वरिपरिको विद्यार्थी त्यहाँ पढ्ने भनेर हो नि। सरकारी विद्यालयलाई चाहिँ हामीले बस के भन्छ दिनु भनेको के हो?
टाढाका विद्यार्थी त्यहाँ
अनि अर्को को स्कुल चाहिँ त्यहाँ छैन र, त्यो स्कुल पनि राम्रो बनाइ, यो स्कुल जस्तै बनाइदिनु न, त्यो बस दिनै पर्दैन नि, होइन र?
बरु त्यो बिच एमओयु गरिदिनु, त्यसका लागि सरकारले भूमिका खेलिदिनु होइन,
हामी कहाँनिर त्यहाँ छौँ? त्यस कारणले मैले के भनेको भने हामीले भविष्यको लागि के भन्छ काम गऱ्यौँ, मानवीय विकासमा काम गऱ्यौँ, हामीले शैक्षिक शिक्षामा काम गऱ्यौँ। अहिले पनि शिक्षा चिकित्सा शिक्षा आयोगबाट नाम निकाल्छ। अब हामीले पढ्नलाई पढ्न लगायौँ, पढ्न के भनेर लगायौँ भने पढिस् भने चाहिँ एकदम राम्रो मान्छे हुन्छ, ठुलो मान्छे हुन्छ, पढ पढ भन्यौँ, उसले भैँसीमा बसेर पनि पढ्यो, धान काट्दा पनि पढ्यो, धान रोप्दा पनि पढ्यो, जे गर्दा पनि पढ्यो, खेत जाँदा पनि पढ्यो। तर अर्काको खेतमा अध्याय गर्ने बाबुआमाको छोराले चाहिँ एमबिबिएसमा नाम निकाल्यो, स्कलरसिपमा निकालेन, तल निकाल्यो भने त्यसले पढ्न पाउँछ त? त्यो कि त ड्रगिस्ट हुने भयो। तैँले मलाई हिजो के भन्छ एकदम भौतारिएर होइन, मैले यत्रो पढेँ नाम निकालेँ, मेरो घरमा केही रहन्छ, मेरो बाबुआमाले केही रहन्छ, मैले पढाउन सकेनन्, मलाई किन पढ पढ भने त भन्ने भयो। या त त्यसले बाबुआमा कुट्ने भयो नि त, किन पढ भनिस् त मलाई? हिजो तैँले पढ भनेर मैले नाम निकालेँ, आज म पढ्न पाउँदिनँ अनि के गर्ने भन्यो नि त होइन। तर तपाईँ नै हुँदाखेरि मैले त के अरे त्यो बजेटमा इन्जिनियरिङ पढोस् कि के भन्छ नि तपाईँलाई एमबिबिएस पढो कि जे पढोस्, कोशी प्रदेशको मान्छेले नाम निकाल्यो भने त्यसलाई सरकारले पढाउने होइन, जुन समुदाय पनि मसँग पैसा छैन म पढ्छु भने 5 वर्ष म काम गर्छु, सरकारको काम गर्छु भने पढाउँदा भयो नि।
स्कलरसिप अल्पसङ्ख्यक समुदाय अलिकति बढी डेफिनेटली।
अहिले पनि स्कलरसिपमा त हामीले पढाइरहेको छौँ नि त होइन,
यो मोडल चाहिँ भक्तपुर नगरपालिकामा पनि रहेछ कि,
सङ्घीय सरकारले गर्दैछ नि होइन, अहिले स्कलरसिपमा चाहिँ गर्दैछ।
डेफिनेटली
म चाहिँ स्कलरसिपमा होइन, म अब तपाईँको छोरा तपाईँले 40 लाख तिरेर पढाउनु भयो भने त्यसले त के भन्छ भोलिपल्टदेखि आफ्नो जब गर्छ, आफ्नो काम गर्न कुदिहाल्ने भयो।
प्राइभेटतिर खोज्छ,
तर जसले के भन्छ तपाईँलाई चाहिँ मसँग पैसा छैन भन्यो भने त्यसलाई चाहिँ सरकारले पैसा हालिदियो भने त्यो पैसाको चाहिँ आधा तलब खाएर उसले 5 वर्ष काम गरिदियो भने पैसा तिर्यो नि, उसले अर्कोलाई पढाउने पैसा तिर्यो नि त,
पुग्यो त, राज्यलाई सेवा पनि दियो प्रदान।
तिर्यो नि। मैले बजेटमा राखेको हो नि।
सिधा
इन्जिनियर मात्र होइन, मैले त एमबिबिएस र के भन्छ बिबिएस पढ्नेहरूलाई पनि या ल पढ्नेहरूले पनि पाओस्, किनभने कतिपय सीमान्तकृत मानिसहरू होइन तलको रिक्सा चलाएर के भन्छ पेट पाल्नेका छोराछोरीहरूले त्यो पाएको छैन नि त होइन, एमबिबिएस पढ्न पाएको छैन क्या, +2 पढ्नु भएको, त्यसले पनि सीमित 6 महिना काम गरिदिने, 3 महिना काम गरिदिनेमा त 15,000 20,000 पैसा लगो, तर उसले लगेकोमा त पढ्यो भने त म पढ्छु मलाई पैसा चाहियो भनेर लगो, उसले फेल भयो भने पनि काम गरिदियो, सरकारले अराएको ठाउँमा सोसियल सर्भिस गर्न गयो, पास भयो भने पनि काम गर्यो होइन। त्यो गर्दा भयो नि मेरै पालामा मैले के भन्छ भने लोकसेवा कक्षाका लागि भनेर अरूलाई दिँदो रहेछन् तयारी। अनि मैले लोकसेवा तयारी त किन होस्टलसहित गराइदिनुहोस् ल, तयारी गराउनुहोस् त, कोशी प्रदेशको मान्छे त लोकसेवा नामै निकाल्दैन, अन्त प्रदेशको कोशी प्रदेशमा निकाल्छ भनेर त्यो कलबलगुडीमा पढाइदिएपछि त्यहाँबाट कति पर्सेन्टले 60%ले के भन्छ लोकसेवामा नाम निकाल्यो नि। अलिकति हामीले मोडल चेन्ज गऱ्यो भने त चेन्ज हुँदो रहेछ। आज कोशी प्रदेशको घिउ जापान जाँदैछ, हामीले सामान्य के भन्छ भने चाहिँ घिउ फेसिलिटी गरिदियौँ होइन, तपाईँहरू हुँदा तपाईँले न्युज लेखेकै हो।
फेसिलिट गर्दा थियो के अरे,
मेरै पालामा के भन्छ कोशी प्रदेशको घिउ चाहिँ जापान जानलाई हामीले पहल गऱ्यौँ, बङ्गलादेश पहल गऱ्यौँ, भएन। त्यहाँको ड्युटी चाहिँ कति रहेछ, 78% के भन्छ ट्याक्स रहेछ।
ड्युटी छ,
त्यो तिर्न नसक्दा मैले आएर उद्योग मन्त्रालयमा भने यहाँबाट लेखेर पठाइदेऊ न, त्यहाँको कमर्सियल कमिटीले घटाउँछ भन्दा यहाँको सरकारले पठाउँदै पठायो सङ्घीयले। सबै कामको बाधक भनेको सङ्घीय सरकार हो, सङ्घीय सरकारको संरचना हो। पहिलेदेखिकै विकासका कुराहरूको बाधक भन्ने कुरा चाहिँ हामीलाई थाहा भएपछि त्यस कारणले भोलि सङ्घमा आयो भने पनि हामीलाई काम गर्न चाहिँ के गाह्रो छैन भने हामीले यहाँ के के ल्याक छ, यिनीहरूले के के गरेका छन् त होइन।
तयारी गर्नुपर्नेछ भन्ने कुरा चाहिँ
यहाँ पहिले सङ्घीय सरकार चलाएको मान्छेलाई थाहा छैन यो कुरा, उनीहरू त माथि माथि हजुर यो के हजुर यो भनेकोलाई मात्रै हेरे, हामीले त यिनीहरूले के के गरे हजुर हजुर भन्दा भन्दै पनि त्यो हामीलाई थाहा छ। त्यस कारणले हामीले के गर्न सक्छौँ भने यसलाई रिफर्म गर्न हामीले चाहिँ चाँडो सक्छौँ। यो सङ्घीय सरकारमा पनि यिनीहरूले के भन्छ कसरी पसिनालाई चाहिँ गलत ढङ्गले बगाएको छन् भन्ने कुरामा। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामी चाहिँ ल्याक कहाँनिर चाहिँ हामी चुक्यौँ भने हामी सुशासन र सोसियल सेक्युरिटी अहिले मैले जे भने त्यसमा हामी चुक्यौँ, विकासमा हामी चुकेनौँ। विकासमा चाहिँ हामीले के भन्छ भने हामी आउँदाखेरि चाहिँ सुदूरपश्चिम जानलाई इन्डियाको बाटोबाट जानु पर्थ्यो होइन। अब अहिले के थाहा, एकजना मान्छेले मलाई भन्नु केही भएन भन्नुभयो, तपाईँ कति दिनमा आउनुभएको सोलुबाट यहाँ भने, उहाँले के भन्छ 9 दिनमा आएको थिएँ भन्नुभयो। आज कति घन्टामा आउनुहुन्छ, प्लेन पनि जाँदैन, प्लेन पनि जाँदैन, प्लेनको एयरपोर्ट बन्द भयो, एयरपोर्ट बन्द हुनु के अरे तपाईँलाई विकासको बाधक भयो त?
कोही त्यो त हो,
भएन। हो, प्लेनका लागि त्यो के भन्छ भने गन्तव्य उ भयो होला, तर
रुटबाट
रुटले त के भन्छ ऊ त 700 रुपियाँमा आइपुग्यो नि त,
तपाईँ अहिले त इभी चल्छन्
होइन? 700 रुपियाँमा ऊ त्यहाँबाट यहाँ आइपुगिसक्यो, चामल पुग्यो त्यहीँ, होइन? अनि हिजो मैले अर्को कुरा देखिरहेको थिएँ कि हिजो एकजना बहिनीले त्यो अहिले भाइरल हुनुभएको छ त उहाँलाई के भन्छ भने 80-90 हजार के भन्छ लाइक आइसक्यो। अब म सङ्खुवासभाको सुन्तला झापा आउने भयो, म सङ्खुवासभामा गएर सुन्तलाको व्यवसाय गर्छु भन्ने अहिले आइरहेको छैन। अहिले सङ्खुवासभाको भोट खोलाको के भन्छ भने उत्पादन चाहिँ 9-10 घन्टामा के भन्छ विराटन आइपुग्छ। विराटन भनेको झापै छ नि त, अहिले आइपुगिरहेछ त। के अरे पातलेको के भन्छ भने स्याउ चाहिँ 5 घन्टामा काठमाडौं आइपुगिरहेको छैन।
मजाले।
सोलुको पातलेको स्याउ जुम्लाको स्याउ यहाँ ल्याउने हो भन्थ्यो, जुम्लाको स्याउ अहिले आइरहेको छैन। म विराटनमा पुगेको छु यार, काठमाडौँ मात्रै होइन। म त काठमाडौँ त हेलिकप्टर सेलिकप्टर आयो भनेको त जुम्लाको स्याउ भनेर गाउँ गाउँमा ऊ ठेलामा बेच्दै हिँड्दैछ, जुम्लाको स्याउ आयो, जुम्लाको स्याउ आयो भनेर।
त्यो सडकको पहुँच विस्तारले हो सम्भव
अनि जुम्लाको स्याउ ल्याएको रहेछ त हामीले ल्याइसकेको रहेछ त, जुम्लाको स्याउ त हामीले ल्याइसकेको रहेछ नि, होइन? त्यस कारणले गर्दाखेरि के कुरा हो भने विकासमा भन्दा पनि अब अलिकति के भन्छ भने हामीले हावा कुरा र फोस्रा गफ पनि अलिकति गर्न सकेनौँ होला, होइन? हावा कुरा र फोस्रा गफ पनि गर्नु पर्थ्यो होला, त्यहाँ पनि हामी ल्याकअप भयौँ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस चुक्यो। काङ्ग्रेसले के भन्छ अलिकति मोडर्नाइज के भन्छ भने आफूसँग भएकै सामानलाई चाहिँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने कुरालाई चाहिँ होइन, हाम्रो चाहिँ चामलै थियो, हामीले बोलेनौँ, हाम्रो चामललाई चाहिँ के भन्छ बजारमा लानुपर्ने, घरैभित्र थन्काएर चाहिँ आफू चाहिँ पहिले कुद्यौँ, होइन? आफू चाहिँ पहिले कुद्यौँ, एकदम सुट पेन्ट सेन्ट लगाएर चामल चाहिँ लिएर गएनौँ नि त, चामल देखाएनौँ भन्ने कुरामा हामीले अलिकति तपाईँलाई के भन्छ रियलाइज गरेका छौँ। हामीले अलिकति जनतालाई के भन्छ भने जनताप्रति चाहिँ कतिपय कुराहरूमा चाहिँ तपाईँलाई सम्बन्ध सम्पर्क कुरामा पनि के भन्छ कमी कमजोरी भयो होला हाम्रो कतिपय लिडरहरूबाट, त्यो कुरालाई पनि अब हामीले के भन्छ सुधार्नुपर्ने छ, होइन? हिजो भएका कुरालाई, पञ्चायतमा भएको कुरालाई, 48 सालदेखि 62सम्म भएको कुरालाई, होइन, 62 पछाडिको कतिपय कुराहरूलाई संविधान आउनुभन्दा अगाडिका के भन्छ गल्ती कमजोरी कमी कमजोरीलाई पनि हामीले चाहिँ फेरि सुधारेर, होइन, त्यसलाई चाहिँ उपचार गर्दै अब अगाडि लिएर जानुपर्ने छ। यो 5 वर्षको लागि त हाम्रो लागि चाहिँ के भने काङ्ग्रेसको लागि चाहिँ राम्रो काम गर्दाखेरि स्वर्णयुग हुन्छ।
हुन्छ। यहाँको अमूल्य समय र विचारका लागि शिलापत्र टिम आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद,
Thank you.
धन्यवाद।
शिलापत्र।